साथीहरूले ल मेरो स्क्रिन सेयर भएको छ कि छैन साथीहरूले मेसेज गर्नुहोस् है त। ल आज हामी नेपालको संविधान अन्तर्गत रहेर छलफल गर्छौँ। यो नेपालको संविधान सङ्घीय लोकसेवा आयोगको पाठ्यक्रम निर्धारित गरेको तपाईहरुलाई सङ्घको एमसिक्यू अर्थात् भाग 1 देखि भाग 5 भनेर सोधेको छ। अर्थात् चाहिँ सङ्घीय अर्थात् टेक्निकल प्राविधिकतिर तयारी गर्ने साथीहरूलाई भाग 1 देखि भाग 5 भनेर चाहिँ तपाईलाई वर्गीकरण गरेको छ। भनेदेखि तपाईलाई अन्य प्रदेशमा अर्थात् चाहिँ 7वटा प्रदेशमा यो नेपालको संविधान भनेर तपाईहरुलाई अलिकति चाहिँ फरक फरक प्रदेश अनुसार अलिकति बढाएको छ। जस्तै कोशी प्रदेशको कुरा गर्छौँ हामी। कोशी प्रदेशमा भाग 13 देखि 21 को कुरा गरेको छ त्यहाँ र अनुसूचीका कुरा गरेको छ, हामीले पढ्नुपर्ने हुन्छ। यो अन्तर्गत रहेर हामीले नेपालको संविधानमा आज एमसिक्यू अर्थात् चाहिँ वस्तुगत र विषयगत दुईटै तरिकाले अध्ययन गर्छौँ। सिम्पली तपाईहरुलाई सुरुमा मैले अर्थात् संविधानको परिचय पढाउँछु। अर्थात् यो परिचय पढाइसकेपछि हामी डिटेलमा संविधान हेर्छौँ र संविधान हेरिसकेपछि हालसम्म सोधिएका क्वेसनको सिनारियो हेर्छौँ र तपाईहरुलाई कोशी प्रदेशको तयारी गर्ने साथीहरूलाई सम्भावित क्वेसनहरू पनि मैले लेखाइदिन्छु है त। त्यति भनिसकेपछि अब सुरुमा हामी केमा जाउँ, संविधानमा जाउँ, अर्थात् चाहिँ नेपालको संविधान। अब यो संविधान अर्थात् चाहिँ नेपालको संविधान पढ्नुभन्दा पहिले अलिकति संविधान भनेको के हो, संविधान सम्बन्धी विश्वमा कसरी विकास भयो भन्ने टाइपको थोरै कुरा म गर्छु है। अब तपाईलाई संविधान भनेको के हो भन्ने टाइपको क्वेसन अर्थात् संविधान पढ्नुभन्दा पहिले संविधान भनेको के हो भन्ने टाइपको क्वेसन आउन सक्छ। अर्थात् चाहिँ संविधान भनेको के हो, तपाईँ संविधानलाई कसरी परिभाषित गरिन्छ भन्ने टाइपको क्वेसन आउन सक्छ। अर्थात् चाहिँ संविधान भनेको देशको मूल कानुन तपाईँले सिम्पल भाषामा बुझ्नुपर्छ। अर्थात् चाहिँ देशको शासन व्यवस्था सञ्चालन गर्ने राजनैतिक, आर्थिक अर्थात् सामाजिक अर्थात् कानुनी दस्तावेजलाई के भनिन्छ, संविधान भनिन्छ। अर्थात् तपाईँले कुनै पनि देशको शासन व्यवस्था सञ्चालन गर्ने आर्थिक, राजनैतिक र सामाजिक दस्तावेजलाई संविधान मानिन्छ। अर्थात् चाहिँ कुनै पनि देशको राज्य व्यवस्था सञ्चालन हुन्छ नि, हो त्यो राज्य व्यवस्था सञ्चालन हुने प्रमुख कानुन भनेको संविधान हो। संविधानले अर्थात् चाहिँ संविधानले आफ्नो शासकीय परिपाटीको सन्दर्भमा विभिन्न व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ संविधान देशको प्रमुख कानुन हो। अर्थात् चाहिँ संविधानकै आधारमा अन्य शासकीय व्यवस्था गरेको हुन्छ। संविधानमा आधारित चाहिँ राज्यका विभिन्न कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था गरेको हुन्छ। संविधानले नागरिकका अधिकारहरूको अर्थात् मौलिक हक र राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको हुन्छ। राज्यले अर्थात् चाहिँ कुनै पनि संविधानको पालना गर्यो भने त्यो कानुनको आधारमा त्यसलाई दण्ड सजाय दिने कुरा संविधानमा नै अर्थात् चाहिँ कुनै कानुनले व्यवस्था गर्छ, जसको लागि मूल गाइडेड कानुन भनेको संविधान हो। अर्थात् चाहिँ संविधानसँग बाजिएका अन्य कानुनहरू बाजिएको हदसम्म के हुन्छन्, बदर हुन्छन् भनेबाट संविधान के हो, देशको मूल कानुन हो भनेर बुझ्न पर्छ। अर्थात् चाहिँ अब फेरि भन्छु, संविधान भनेको के हो, अर्थात् चाहिँ संविधानलाई देशको मूल कानुन किन मानिन्छ भन्ने टाइपको क्वेसन तपाईँलाई आयो भने संविधान भनेको कुनै पनि देशको सर्वोच्च कानुन हो, सार्वभौम कानुन हो। संविधानको आधारमा कुनै पनि देशको शासकीय व्यवस्था के भएको हुन्छ, परिचालित अर्थात् सञ्चालन भएको हुन्छ। संविधान देशको राजनैतिक, आर्थिक र सामाजिक दस्तावेज हो। संविधान अर्थात् कुनै पनि देशलाई अर्थात् चाहिँ कुनै पनि शासक र शासित वर्ग भन्ने हुन्छ। कुनै पनि राज्य सञ्चालन गर्दाखेरि शासक र शासित वर्गलाई हेर्नुहोस् त, शासक वर्गले शासित वर्गलाई शासन सञ्चालन गर्ने अधिकार पत्र हो भन्छ संविधान। अर्थात् चाहिँ कुनै पनि देशको शासन व्यवस्था सञ्चालन गर्ने शासक वर्गहरूले शासित वर्गमाथि भनेको नागरिकमाथि शासन सञ्चालन गर्ने अधिकार पत्र अर्थात् चाहिँ बडापत्र के हो, संविधान हो भन्छ। अर्थात् संविधानलाई किन मूल कानुन भनिन्छ भनेदेखि संविधानको आधारमा अन्य कानुनको जन्म हुने भएकाले संविधानलाई मूल कानुन भनिन्छ। अर्थात् संविधानले राज्यका सम्पूर्ण व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको संरचनाका व्यवस्था गरेको कारणले संविधानलाई मूल कानुन मानिन्छ। संविधानमा नागरिकका मौलिक हक, राज्यका नीति निर्देश सिद्धान्त लगायतका विभिन्न व्यवस्थाहरू गरेको कारणले गर्दाखेरि चाहिँ नेपालको संविधानलाई अर्थात् कुनै पनि देशको संविधानलाई मूल कानुन मानिन्छ। संविधानमा राज्यले अवलम्बन गर्नुपर्ने विभिन्न कार्यविधि अर्थात् राज्यले पालना गर्नुपर्ने दायित्वहरू अर्थात् राज्यले भविष्यमुखी लिएका नीतिहरू लगायतका विभिन्न कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी गठनको व्यवस्था गरेको हुन्छ संविधानमा। अर्थात् चाहिँ यो लगायत विभिन्न संवैधानिक निकायको मानवाधिकारका विषयका कुराहरू अर्थात् स्रोत साधनको व्यवस्था अर्थात् चाहिँ संविधानमा विभिन्न राज्यको शासन विकास र सेवा प्रवाहको लागि विभिन्न किसिमका व्यवस्था गरेको कारणले गर्दाखेरि चाहिँ अर्थात् चाहिँ संविधानको आधारमा अन्य कानुन बदर हुने भएको कारणले गर्दाखेरि संविधानसँग बाजिने कानुनहरू अर्थात् संविधानको विरुद्ध लागू भएका कानुनहरू सबै बाजिने बदर हुने भएको कारणले गर्दाखेरि चाहिँ संविधानलाई कुनै पनि देशको मूल कानुन भनिन्छ भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अब म तपाईँहरूलाई अलिकति थोरै कुराहरू चाहिँ लेखाउँछु, अर्थात् तपाईँहरूले अलिकति कोसीको लागि क्वेसनहरू गेसिङ क्वेसन लेखाउँछु, त्यसपछि ब्याकग्राउन्डको कुरा गर्छु, त्यसपछि तपाईँहरू अलिकति त्यसपछि चाहिँ हामी अगाडि बढौँ है त। संविधानको कुरा गर्दाखेरि चाहिँ अब यो परिचय बुझिसकेपछि विश्वमा हेर्नुहोस् त, विश्वमा लिखित संविधान भन्छ। हेर्नुहोस् त, विश्वको पहिलो लिखित संविधान कुन हो? हेर्नुहोस् त, लिखित संविधान देखिरहेको छ नि, मेसेज गर्नुहोस् त। संविधान भनेको अमेरिकाको हो, जुन 1789 मा लागू भएको थियो। 1787 मा जारी भएको फिलाडेल्फिया सम्मेलन भन्नेले घोषणा प्रस्ताव पारित गर्यो। त्यस प्रस्ताव अनुसार 1789 मार्च 3 देखि हाम्रो विश्वको लिखित संविधान अमेरिकाको संविधान जारी भएको हो भन्छ। अर्थात् चाहिँ विश्वको पहिलो लिखित संविधान कुन हो? अर्थात् चाहिँ अलिखित संविधान कुन हो भन्ने टाइपको तपाईँलाई क्वेसन आयो भनेदेखि विश्वको पहिलो अलिखित संविधान भएको देश हो बेलायत। अर्थात् चाहिँ बेलायतले सर्वप्रथम अलिखित संविधान जारी गरेको थियो। त्यसै अनुरूप हालसम्म पनि बेलायतमा अलिखित संविधान जारी छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब संविधान सभाबाट हेर्नुहोस् त, संविधान सभाबाट संविधान हेर्नुहोस् त, संविधान निर्माण गर्ने विश्वको पहिलो मुलुक, विश्वको पहिलो मुलुक कुन हो? फ्रान्स हो। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा विश्वमा सर्वप्रथम जनमत सङ्ग्रहद्वारा अर्थात् सरी संविधान सभाद्वारा संविधान निर्माण गर्ने, हेर्नुहोस् त, संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो मुलुक कुन हो भन्ने टाइपको आयो भने फ्रान्स भनेर लगाउनु पर्छ। अब नेपाल संविधान सभाबाट हेर्नुहोस् त, संविधान सभाबाट संविधान हेर्नुहोस् त, संविधान जारी गर्ने कतिौँ मुलुक हो भन्ने क्वेसन आयो भने नेपाल 43औँ मुलुक हो विश्वमा संविधान सभाबाट जारी गर्ने। हेर्नुहोस् त, त्यसै गरी 44औँ संविधान भनेर ट्युनिसियाले संविधान सभाबाट 44औँ देशको रूपमा संविधान जारी गरेको थियो। अर्थात् संविधान सभा भनेको के भनेदेखि तपाईँले जनताको नामबाट जारी हुने संविधान, अर्थात् चाहिँ जनताहरूको सभा, प्रतिनिधि सभा, अर्थात् जनताबाट निर्वाचित भएका व्यक्तिहरू अर्थात् प्रतिनिधिको समूह संविधान सभा हो। त्यही जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले जारी गरेको संविधानलाई नै संविधान सभाबाट जारी गरेको संविधान भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। विश्वको हेर्नुहोस् त सबैभन्दा लामो संविधान कहाँको छ? विश्वको सबैभन्दा लामो संविधान भनेर कहाँको छ? यो भारतको छ, जुन 22 भाग 395 धारा, हेर्नुहोस् त 95 धारा र 8 अनुसूची है, 8 अनुसूची रहेको भारतको संविधानलाई विश्वकै लामो संविधान मानिन्छ भने विश्वको सबैभन्दा छोटो संविधान अर्थात् चाहिँ सानो संविधान, विश्वको सबैभन्दा सानो संविधान भनेर कहाँकोलाई चिनिन्छ भनेदेखि अमेरिकाको संविधानलाई विश्वको सबैभन्दा सानो संविधान चिनिन्छ, जसमा 7वटा धारा मात्रै छन् बुझेर भनेर बुझ्न पर्यो। यति बुझिसकेपछि हेर्नुहोस् साथीहरू, अर्थात् चाहिँ संविधान सम्बन्धी थोरै जानकारीमूलक प्रश्न मैले लेखाइदिएँ। अर्थात् तपाईहरुले संविधान बुझ्नुभन्दा पहिले विश्वको पहिलो संविधान कुन हो? अमेरिकाको। अर्थात् चाहिँ विश्वको अलिखित संविधान कुन हो? बेलायतको। त्यसैगरी संविधान सभाबाट संविधान निर्माण गर्ने विश्वको पहिलो मुलुक फ्रान्स। त्यसैगरी नेपाल संविधान सभा संविधान जारी गर्ने 43औं मुलुक। त्यसैगरी विश्वको लामो संविधान भारतको। त्यसैगरी विश्वको सबैभन्दा सानो संविधान अमेरिकाको भनेर यति हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईहरुलाई अलिकति अर्को कुरा गर्छु, अर्थात् तपाईहरुले बुझ्नुपर्ने कुरा संविधानको सम्बन्धी। अब कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ नि, हो कोशी प्रदेशको तयारी गर्ने साथीहरूले, अर्थात् तपाईहरुले कोशी प्रदेशको तयारी गर्दै हुनुहुन्छ भनेदेखि कोशी प्रदेशको तयारी गर्ने साथीहरूलाई लेख्ने पेपरसँग सम्बन्धित थोरै कुराहरू अर्थात् चाहिँ विषयगत सम्बन्धित रहेर सम्भावित क्वेसनहरू लेखिदिएको छु। यो सम्भावित क्वेसनहरू तपाईहरुले हेर्नुहोला है। नेपालको संविधानमा कृषि र भूमि सुधार सम्बन्धी कस्तो नीतिगत व्यवस्था गरिएको छ भनेर एउटा यो इम्पोर्टेन्ट हेर्नु होला हजुरहरूले, अलिकति इम्पोर्टेन्ट छ। त्यसैगरी एउटा नेपालको संविधान अनुसार गाउँ सभा र नगर सभा अर्थात् चाहिँ सरी गाउँका ठिक छ, गाउँ सभा र नगर सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्, एउटा क्वेसन। त्यसैगरी अर्को नेपालको संविधान अनुसार गाउँ वा नगर कार्यपालिकाको गठन प्रक्रिया प्रस्तुत गर्नुहोस्, उल्लेख गर्नुहोस्, एउटै है त होस् भनेर। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने धारा 215 र 222 र 23 को कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका र स्थानीय व्यवस्थापिका भन्छ। भाग 27 र 28 को कुरा, 17 र 18 को कुरा, जसमा संविधानको धारा 215 र 16 र 222 र 223 को कुरा, 222 र 23 को कुरा गाउँसभा र नगरसभा गठन, 215 र 16 गाउँ वा नगर कार्यपालिकाको गठन प्रक्रिया। यो कुरा तपाईहरुले कोशी प्रदेशको इक्जाम्पल दिँदै हुनुहुन्छ भने अर्थात् चाहिँ कोशी प्रदेशको लेख्ने पेपरको तयारी गर्ने साथीहरूलाई यो क्वेसनहरू संविधानसँग सम्बन्धित रहेर इम्पोर्टेन्ट क्वेसन हुन्छन्, यो खोजी खोजी पढ्नु होला हजुरहरूले है त। ल म अहिले पनि योसँग सम्बन्धित क्वेसन पनि पढाउँछु पढाउन चाहिँ, तर पहिले तपाईँहरूलाई यति लेखिदिइसकेपछि तपाईँहरूले यो क्वेसनहरूमा सम्बन्धित रहेर तपाईँहरूले चाहिँ अलिकति छलफल चाहिँ गर्नुहोला, ठिक छ। क्वेसनहरू देखिया छ नि साथीहरू? क्वेसन देखियो? मेसेज गर्नुहोस् त। मैले लेखिदिएको क्वेसन चाहिँ देखियो नि? स्क्रिनसट लिनुभयो कि भएन? ल मेसेज गर्नुहोस् त। क्वेसन देखियो कि देखिएन? संविधानसँग सम्बन्धित क्वेसन देखियो? ल मेसेज गर्नुहोस् त साथीहरूले। स्क्रिनसट लिनुभयो कि भएन? ल मेसेज गर्नुहोस् त साथीहरूले। मेरो संविधान स्क्रिन भयो? नेपालको वर्तमान संविधान भनेर चाहिँ तपाईहरुलाई स्क्रिन सेयर भयो कि भएन? हामी अब यति सूचनाहरू पढिसकेपछि हामी अब नेपालको संविधान अन्तर्गत रहेर पढ्ने गर्दछौँ है त। ल स्क्रिन सेयर भयो साथीहरूले मेसेज गर्नुहोस् त नेपालको संविधान मेरो PDF file. ल भयो, अब हामी अगाडि बढ्छौँ। भएको तपाईँको मेसेज आएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ कहिले स्क्रिन सेयर भएको छ कि छैन भनेर चाहिँ कन्फर्म गर्न खोजेको है त। ल अब हामी यो अन्तर्गत पढिसकेपछि, यो अन्तर्गत संविधानका कुरा यति कुरा पढिसकेपछि अब हामी केमा जान्छौँ? संविधानको कुरा जान्छौँ। हेर्नुहोस् त, संविधानको कुरा जान्छौँ। अर्थात् चाहिँ संविधानमा के व्यवस्था गरेको छ, अर्थात् नेपालको वर्तमान संविधानको कुरा पढ्छौँ। अब यो नेपालको वर्तमान संविधान पढ्दाखेरि तपाईहरुलाई लोकसेवा आयोगले अर्थात् चाहिँ एमसीक्यू सोध्ने टाइपमा हामी जान्छौँ, अलि बढी लेख्ने टाइपमा कोशी प्रदेशको लागि छुट्टै मैले अगाडि देखेको चाहिँ पावर पोइन्ट छ त्यसमा हामीले थोरै छलफल सम्भावित क्वेसनहरू हामी छलफल गर्छौँ, त्यसपछि आजको क्लास एन्डिङ गर्छौँ है त। यो पढ्नुभन्दा पहिले तपाईँलाई अनुसूची भनेर राखेको छ। अनुसूची भनेको तपाईँलाई जुन प्रदेशमा पनि अनुसूची भनेर राख्ने गर्दछ, अर्थात् चाहिँ अनुसूची भनेको सङ्घको अफिसरको अर्थात् अनलाइनको अफिसरको तयारी गर्ने साथीहरूलाई, अर्थात् तपाईँ सम्पूर्ण सातवटा प्रदेशको तयारी गर्ने साथीहरूलाई कतै पाँचौँ तहमा प्रायःजसो र सङ्घको पाँचौँ तहमा के राखेको छ भनेदेखि नेपालको वर्तमान संविधानको कुरा राखेको छ, जसमा 1 देखि भाग 5 भनेको छ। यो भाग 13 देखि 22 भनेको कोशी प्रदेशको सहायक चौथो तहलाई सोध्ने क्वेसन, अर्थात् चाहिँ यो भाग 13 देखि 22 सम्म भनेको कोशी प्रदेशको चौथो तहको तयारी गर्ने, अब रिटर्नको तयारी गर्ने साथीहरूलाई भाग 13 देखि 22 सम्मको व्यवस्था भनेर त्यहाँ थपेको छ, जस अन्तर्गत अनुसूची पनि राखेको छ। अब तपाईँहरूलाई म सिम्पल पहिले तपाईँलाई अनुसूचीहरूलाई चाहिँ इन्डिङ गरिदिन्छु, अनुसूची पढ्ने आइडिया तपाईँहरूलाई, अर्थात् चाहिँ अनुसूची भनेर अहिलेसम्म धेरै भित्र गएको चाहिँ छैन तपाईँहरूलाई होइन। अर्थात् लोकसेवाले सबैभन्दा बढी के सोधिरहेको छ भनेदेखि यो संविधानको अनुसूचीबाट पछिल्लो चरणमा अलि बढी क्वेसन सोध्यो। अर्थात् अनुसूचीमा के सोधेको छ धेरै सोधेको छैन। नेपालको संविधानमा भएका 9वटा अनुसूची तपाईँले पहिले घोक्न पर्यो। तपाईँहरूलाई चाहिँ सुरुमा अनुसूचीबाट क्वेसन सोध्ने एरिया भनेको अनुसूचीको कतिवटा अनुसूची नेपालको संविधानमा, अर्थात् चाहिँ नेपालको संविधान जारी गर्दै गर्दाखेरि चाहिँ 35 भाग 308 धारा 9 अनुसूचीको व्यवस्था गरेको छ, जसमा 9वटा अनुसूची हुन्छन् भनेर पढ्ने। अब तपाईँहरूलाई धेरै पटक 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 नेपालको संविधानमा कतिवटा अनुसूची छन् भनेर सिम्पल भाषामा क्वेसन सोधेको छ। यति सोधेपछि 9वटा अनुसूची भनेर तपाईँले बुझिहाल्नुहुन्छ। अब दोस्रो अनुसूचीको क्वेसन सोध्ने एरिया भनेकै जस्तै अनुसूची 1 मा के पर्छ, अनुसूची 2 मा के पर्छ, अनुसूची 3 मा के पर्छ, अनुसूची 4 मा के पर्छ र अनुसूची 5 मा के पर्छ भन्ने कुरा दोस्रो क्वेसन सोध्ने एरिया हो। अब दोस्रो क्वेसन सोध्ने एरियामा तपाईँहरूले 1मा नेपालको राष्ट्रिय झण्डा, त्यसै गरी 2मा नेपालको राष्ट्रिय गान, त्यसै गरी 3मा नेपालको राष्ट्रिय 3मा नेपालको निशाना छाप, राष्ट्रिय निशाना छाप अर्थात् निशाना छाप भनेको छ। त्यसै गरी 4मा भनेको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, त्यसै गरी 5मा सङ्घको अधिकार सूची, 6मा प्रदेशको अधिकार सूची, त्यसपछि 7मा सङ्घ र प्रदेशको अधिकार सूची, 8मा स्थानीय तहको अधिकार सूची र 9मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीको व्यवस्था गरेको छ भनेर तपाईँले सिम्पल भाषामा 9वटा अनुसूचीहरू दोस्रो टाइपमा घोक्ने। अर्थात् तपाईँहरूलाई क्वेसन सोध्ने एरिया भनेको 4मा अनुसूची 4मा के व्यवस्था गरेको छ, अर्थात् चाहिँ सङ्घ र प्रदेशको अधिकार सूचीको व्यवस्था अनुसूची कतिमा व्यवस्था गरेको छ, अर्थात् स्थानीय तहको अधिकार सूचीको व्यवस्था नेपालको वर्तमान संविधानको कति अनुसूचीमा व्यवस्था गरेको छ भनेर दोस्रो क्वेसन सोध्ने एरिया अर्थात् संविधानसँग सम्बन्धित रहेर दोस्रो एमसिक्यू सोध्ने एरिया भनेकै यही हो अनुसूचीको कुरा। अब चाहिँ तेस्रो अर्थात् चाहिँ अनुसूचीबाट तेस्रो क्वेसन सोध्ने एरिया के सोधिरहेको छ भनेदेखि अर्थात् अनुसूचीहरू कतिवटा छन् भनेर क्वेसन चाहिँ सोधिरहेको छ। अर्थात् चाहिँ सङ्घको अधिकार सूची कतिवटा छन् भन्ने टाइपको क्वेसन आयो भने 35वटामा तपाईँलाई चाहिँ त्यहाँ लेखाउँछु, अहिले जान्छु, अहिले भन्न खोजेको सिम्पली अनुसूचीलाई क्लियर गरिदिन्छु अनि म अगाडिबाट पढाउँछु भनेर। त्यसै गरी अब पहिलो सङ्घको अधिकार सूची कतिवटा 35वटा, त्यसै प्रदेशको अधिकार सूची कतिवटा 21वटा, त्यसै गरी सङ्घ र प्रदेशको अधिकार सूची कतिवटा 25वटा, त्यसै गरी स्थानीय तहको अधिकार सूची कतिवटा 22वटा र सङ्घ प्रदेश स्थानीय तहको अधिकार सूची कतिवटा भन्ने टाइपको क्वेसन आयो भने 15वटा भनेर तपाईँ लगाउनु पर्ने हुन्छ। अर्थात् अन्त अधिकार सूचीहरूको तेस्रो अनुसूचीबाट अहिलेसम्म सोधिएको अनि अधिकार सूची अर्थात् चाहिँ सङ्घको अधिकार सूची कतिवटा छन्, प्रदेश र स्थानीय तहको अधिकार सूची कतिवटा छन् भन्ने टाइपको क्वेसन चाहिँ सोधिरहेको छ। अब एकपटक त्यो संविधानभित्र गएर अलिकति चाहिँ प्रदेश र स्थानीय तहका अधिकार सूचीका व्यवस्था अर्थात् कमन कुराहरू सोधेको छ। त्यसपछि अनुसूचीबाट चौथो क्वेसन सोध्ने एरिया भनेको अनुसूचीमा रहेका अधिकार सूची अर्थात् अधिकार सूची कुन अधिकार सूची कुन प्रदेशको हो कि सङ्घको हो कि प्रदेश र स्थानीय तहको हो कि सङ्घ र प्रदेशको हो कि भनेर अर्थात् चाहिँ एकल अधिकार हो कि साझा अधिकार हो भनेर क्वेसन सोध्ने एरिया भनेको चौथो क्वेसन सोध्ने एरिया। अर्थात् अनुसूचीबाट यी चारवटा विषयमा रहेर तपाईहरुलाई के गर्छ क्वेसन सोध्छ लोकसेवा आयोगले। यो चारवटा विषयवस्तुभन्दा बाहिर गएर क्वेसन सोध्दैन। पहिलो क्वेसन सोध्ने एरिया कतिवटा अनुसूचीको व्यवस्था गरेको छ, 9वटा अनुसूचीको व्यवस्था गरेको छ।
त्यसै गरी दोस्रो क्वेसन सोध्ने एरिया के हो भनेदेखि नेपालको वर्तमान संविधानमा अनुसूची 1, अनुसूची 2, अनुसूची 3 हुँदै अनुसूची 9 सम्म के को व्यवस्था गरेको छ भनेर तपाईले घोक्ने। जस्तै नेपालको अनुसूची 1 मा नेपालको के छ? राष्ट्रिय झण्डा छ। अनुसूची 2 मा के छ? राष्ट्रिय गान छ। अनुसूची 3 मा निशाना छाप छ। 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, 5 मा संघको अधिकार सूची, 6 मा प्रदेशको अधिकार सूची, 7 मा संघ र प्रदेशको अधिकार सूची, 8 मा स्थानीय तहको अधिकार सूची र 9 मा संघ प्रदेश स्थानीय तहको साझा अधिकार सूची भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो भनेको दोस्रो क्वेसन सोध्ने एरिया। अब तेस्रो क्वेसन सोध्ने एरिया भनेको अधिकार सूची कतिवटा छन्, अर्थात् तपाईलाई संघको अधिकार सूची कतिवटा छन्, प्रदेशको अधिकार सूची कतिवटा छन् भन्ने टाइपको। संघको अधिकार सूची 35वटा, प्रदेशको अधिकार सूची 21वटा, संघ र प्रदेशको अधिकार सूची 25वटा, त्यसै गरी स्थानीय तहको अधिकार सूची 22वटा र संघ प्रदेश स्थानीय तहको अधिकार सूची 15वटा छन् भनेर तेस्रो क्वेसन सोध्ने एरिया। र चौथो क्वेसन सोध्ने एरियामा अलिकति भित्र भएर तपाईले पढ्नुपर्ने हुन्छ। चौथो अधिकार सूची अर्थात् तपाईहरुलाई संघ प्रदेश स्थानीय तहको अधिकार सूची अन्तर्गत कुन पर्दछन्, अर्थात् चाहिँ प्रदेश र संघको अधिकार सूची अन्तर्गत कुन पर्दछन् भनेर तपाईलाई सोध्छ। अर्थात् चाहिँ सवारी व्यवस्थापन अर्थात् सवारी साधन सम्बन्धी व्यवस्थापन कसको अधिकार सूची अन्तर्गत पर्दछ भनेर चाहिँ क्वेसन सोध्छ। तपाईहरुले प्रदेशको अर्थात् प्रदेशमा यातायात कार्यालय छ भनेर प्रदेशको लगाउनुहुन्छ, तर प्रदेश यातायात कार्यालय भए पनि त्यहाँहरूको नियमन अनुगमन गर्ने काम, त्योहरूको सफ्टवेयर नियन्त्रण गर्ने काम यातायात व्यवस्था विभागले गरेको हुन्छ। र स्थानीय तहलाई अटो रिक्सा, विद्युतीय टाँचामा जस्तो विषयमा स्थानीय तहलाई अधिकार दिएको छ। यो हाम्रो यातायात सम्बन्धी, त्यो भएर तीनवटैको साझा अधिकार भयो भनेर चाहिँ बुझ्न पर्यो। यस्तो टाइपको इक्जाम्पल दिएको। त्यसै गरी कृषिका कुरा, विज्ञापनका कुराहरू अर्थात् चाहिँ भूमि सम्बन्धी करका कुराहरू अर्थात् चाहिँ स्थानीय तहलाई स्पेसल बनाएर सोधिन सक्छ। कहिले प्रदेश र स्थानीय तहको साझा अधिकार सूची को को हुन् भनेर पनि क्वेसन सोधिन सक्छ। यो भनेको चौथो क्वेसन सोध्ने एरिया तपाईहरुले बुझ्नु होला। यो एरियामा तपाईले घोक्नु होला है त। यो भने म अनुसूची यति भनिसकेपछि अनुसूचीको कुरा सकियो र अनुसूचीमा आधार रहेर हामी अहिले थोरै जस्तै कमन टाइपको कुरा त्यो भित्र चाहिँ अध्ययन गर्छौँ है। ल, यो भनेको अनुसूची। अब जाउँ हामी नेपालको संविधानबाट अगाडि बढौँ है त। यति भनिसकेपछि अब नेपालको संविधान भनेको छ, अर्थात् नेपालको संविधान कहिले जारी भयो? अघि हामीले भन्यौँ संविधान सभाबाट संविधान जारी गर्ने नेपाल मुलुक 43 मुलुक हो, अर्थात् चाहिँ 44 मुलुक भनेर ट्युनिसियाले आफ्नो संविधान जारी गरेको थियो भनेदेखि नेपालको संविधान कहिले जारी भएको थियो भन्ने टाइपको क्वेसन पटक पटक क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अर्थात् तपाईहरुलाई नेपालको संविधानको जारी भन्ने सिधै आयो भने सिम्पल 2072 साल असोज 3 गते भनेर तपाईले घोषणा लागू जारी जुन मिति भने पनि तपाईले 2072 साल असोज 3 गते पढ्नुपर्ने हुन्छ। अब संविधानलाई हेर्नुहोस् त अलिकति। अब संविधानलाई कहिले अलिकति मैले यो इन्फर्मेसन तपाईलाई राखिदिनको कारण चाहिँ संविधान जारी भन्दा अन्य मितिहरू पनि तपाईलाई कहिले सोधिरहेको देखिन्छ। अर्थात् चाहिँ हेर्नुहोस् त, अर्थात् संविधानको प्रमाणीकरण कहिले भयो, अर्थात् चाहिँ प्रमाणीकरण भनेको हेर्नुहोस् त सभामुख सुभाष चन्द्र नेमाङबाट, यो प्रतिनिधि सभा के अरे प्रतिनिधि सभाको सभामुखबाट हस्ताक्षर गर्ने कामलाई के भनिन्छ? प्रमाणित भनिन्छ। भने यो प्रमाणीकरण भनेको राष्ट्रपतिबाट चाहिँ छाप लाउने प्रक्रियालाई प्रमाणीकरण भनिन्छ। प्रमाणित र प्रमाणीकरण मिति फरक फरक हुन्छ भनेर बुझ्न पर्यो। अर्थात् तपाईहरुलाई क्वेसन चाहिँ संविधान सभाबाट नेपालको संविधान कहिले पारित भयो भन्ने क्वेसन पनि सोधिरहेको छ। अर्थात् चाहिँ 72 साल भाद्र 30 गते भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ संविधान जारी मिति सबैभन्दा महत्त्वपूर्ण मिति। त्यो जारी मिति भइसकेपछि तपाईलाई इन्फर्मेसनको रूपमा कहिले मस्यौदा कहिले तयार गर्यो भनेर मैले यो यावत विषय राखिदिएको छु। यो यावत विषय त्यति चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन, तर कहिलेकाहीँ सोधिन सक्छ भनेर चाहिँ तपाईलाई राखिदिएको। अर्थात् चाहिँ अब मेन इम्पोर्टेन्ट संविधान जारी मितिपछि संविधान संशोधन, अर्थात् चाहिँ नेपालको वर्तमान संविधान दुई पटक संशोधन भएको छ भनेदेखि पहिलो संशोधन अर्थात् चाहिँ पहिलो पटक संशोधन 72 साल फागुन 16 गते, त्यसै गरी दोस्रो संशोधन 2077 साल असार 4 गते। यो दोस्रो संशोधनले हाम्रो नेपालको चुच्चे नक्सा उपधारा हेर्नुहोस् त, धारा 9 को उपधारा 2 सँग सम्बन्धित अर्थात् संविधानको हाम्रो के छ चुच्चे नक्सा, नक्सासँग सम्बन्धित विषयलाई अर्थात् चाहिँ अनुसूचीमा रहेको अनुसूची 3 मा रहेको निशाना छापमा हामीले नेपालको संविधानको नक्सा राखेका हुन्छ नि, हो त्यही नक्सालाई यसले थोरै त्यो चुच्चे नक्सा परिमार्जन गरेको छ। यसलाई नै असार 4 गते भएको संविधान संशोधनको कुरा बुझ्नुपर्छ हामीले। त्यसै गरी पहिलो संशोधन भनेको 2072 साल फागुन 16 गते, जसमा तपाईहरुको पहिले धारा 42, 84 र 286 मा संशोधन भएको छ। यी तीनवटा धारा प्रथम संशोधनमा संशोधन भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि हेर्नुहोस् त, नेपाल चाहिँ अगाडि चाहिँ मैले चाहिँ 43 र 44 बनाएको थिएँ नि, अलिकति मिस्टेक भएछ है साथीहरू। तपाईँले 43औं ट्युनिसिया, नेपाल 44औं भनेर चाहिँ लेख सच्याउनु होला ल। त्यसलाई अगाडिको कुरा थियो नि, अलिकति मैले चाहिँ नेपाल 44, ट्युनिसिया 44औं, मैले नेपाललाई कति लेखाएँ, 43औं लेखाएँ नि। ट्युनिसिया 43औं, नेपाल चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने मुलुक 44औं भनेर चाहिँ तपाईँले इरर करेक्सन त्यहाँ थोरै सच्याउनु होला। ल, त्यसपछि हामीले बुझ्नुपर्ने कुरा संविधान सभाबाट जारी गर्ने नेपाल यो वर्तमान संविधान पहिलो संविधान हो भन्छ। अब अलिकति झुक्याएर तपाईँले के सोधिन सक्छ भने नेपालमा हालसम्म जारी भएका संविधान मध्येबाट, अर्थात् चाहिँ नेपालमा हालसम्म जारी भएका संविधान कतिवटा छन्, अर्थात् चाहिँ हाल नेपालमा जारी भएका संविधानबाट नेपालको संविधान अर्थात् चाहिँ जारी भएका संविधान मध्ये नेपाल हालसम्म जारी गर्ने अर्थात् कार्यान्वयन भएका संविधान कतिवटा हुन् भनेर तपाईँलाई सिम्पल क्वेसन सोधिन सक्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा नेपालमा जारी भएका संविधानबाट अर्थात् चाहिँ नेपालमा जारी भएका संविधानहरूमध्येबाट नेपाल कतिौँ संविधान हो, अर्थात् चाहिँ नेपाल लागू गर्ने अर्थात् चाहिँ नेपालमा भएका जारी भएका संविधान मध्येबाट लागू भएको संविधान कुन हो, सातौँ संविधान कुन हो भन्ने, छैटौँ संविधान कुन हो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले नेपालको यही वर्तमान संविधानलाई बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ नेपालमा सातवटा संविधानहरू के भएका छन्, जारी भएका छन्। अर्थात् चाहिँ नेपालमा सातवटा संविधानहरू जारी भएका छन्, जसमध्ये वर्तमान संविधान लागू जारीका हिसाबले सातौँ संविधान हो भने कार्यान्वयनका हिसाबले छैटौँ संविधान हो। नेपालमा जारी भएका संविधानहरू मध्येबाट नेपाल वैधानिक कानुन 2004 अर्थात् चाहिँ नेपालको पहिलो संविधान जारी भयो र त्यो प्रभावकारी कार्यान्वयन हुन सकेन पद्म शमशेरको राजीनामाको कारणले गर्दाखेरि 2005 साल वैशाख 1 गतेबाट लागू हुने भनेको थियो। त्यही भएको कारणले गर्दाखेरि नेपालको संविधान जारी अर्थात् चाहिँ नेपालको वर्तमान संविधान अर्थात् चाहिँ लागूको हिसाबले कार्यान्वयनको हिसाबले छैटौँ संविधान हो भने जारी अर्थात् निर्माणको हिसाबले सातौँ संविधान हो भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। यति चाहिँ मैले एरर करेक्सन गर्दै त्यसपछि अब यो संविधान सभा अर्थात् संविधान जारी हुँदाका बखत अर्थात् संविधान सभाबाट जारी हुँदाखेरि अर्थात् चाहिँ संविधान निर्माण हुँदाखेरि संविधान अर्थात् चाहिँ राष्ट्रपति को थिए अर्थात् चाहिँ त्यतिखेरका राष्ट्र प्रमुख र सरकार प्रमुख को थिए भन्ने टाइपको पनि सिम्पल कहिले क्वेसन सोधिन सक्छ, जसमा राष्ट्रपति रामवरण यादव थिए भने प्रधानमन्त्री सुशील कोइराला थिए भनेर यो पहिलो चरणको संविधान सभाको इन्फर्मेटिभ जानकारी अर्थात् तपाईँलाई कहिले जारी भएको थियो भन्ने टाइपको कतिवटा धारा, कति भाग, कति अनुसूचीको व्यवस्था गरेको थियो भन्ने कुरा हामीले चाहिँ पढ्छौँ। अर्थात् चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची सहितको संविधान 2072 साल असोज 3 गते जारी भएको थियो भनी बुझिन्छ। र जुन संविधान कार्यान्वयनको हिसाबले नेपालको छैटौँ संविधान हो भने निर्माणको हिसाबले सातौँ संविधान हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, यति बुझिसकेपछि अर्थात् हामीले विषयवस्तुमा यति बुझिसकेपछि अब संविधानमा आधारित रहेर तपाईँलाई वस्तुगत प्रश्न अर्थात् चाहिँ विषयगत प्रश्न के के सोध्छ भनेर विषयगत प्रश्न कोशी प्रदेशको तयारी गर्नेलाई मैले अन्तिमतिर भन्छु। त्योभन्दा पहिले हामी अब केमा जान्छौँ, वस्तुगत प्रश्नमा अर्थात् तपाईँलाई वस्तुगत बहुवैकल्पिक प्रश्नमा कस्तो टाइपको क्वेसन सोध्छ भनेर जान्छौँ। अब यहाँ दुई टाइपको छ तपाईँले घोक्नुपर्ने। अब प्राविधिकतिर हुनुहुन्छ भने है, प्राविधिकतिर अर्थात् प्राविधिकतिर तयारी गर्ने साथीहरूलाई सबैभन्दा अहिलेसम्म धेरै सोधिएको क्वेसन भनेको मौलिक हक अर्थात् चाहिँ भाग 3 मा रहेका धारा 16 अर्थात् चाहिँ धारा 16 देखि 46 सम्मका 31 वटा मौलिक हकहरूको व्यवस्था सबैभन्दा बढी सोधेको छ। अहिलेसम्मको 90% क्वेसन सोध्ने भनेकै मौलिक हक। मौलिक हकको पनि तपाईँहरूलाई भित्र गएर यो मौलिक हकले के व्यवस्था गरेको छ भनेर भित्र क्वेसन सोधिरहेको छैन। अर्थात् तपाईँहरूलाई प्रशासनको तयारी गर्ने, अन्य तयारी गर्नेहरूलाई संविधानको मौलिक हक अन्तर्गत र भित्र गएर चाहिँ कुराहरू चाहिँ सोधेको छ। तर तपाईँ टेक्निकल तयारी गर्ने साथीहरूलाई मौलिक हक अन्तर्गत रहेर तपाईँलाई सिधै भाग 3 को धारा 16 देखि 46 सम्मका 31 वटा मौलिक हकहरूसँग सम्बन्धित रहेर कति धारामा कुन मौलिक हक व्यवस्था गरेको छ भनेर मात्रै क्वेसन पटक पटक सोधिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई 90% फोकस तपाईँ मौलिक हकमा हुने, अर्थात् चाहिँ मौलिक हकका विशेषता, सरी मौलिक हकको धारा यतिमा कुन मौलिक हकको व्यवस्था गरेको छ भनेर तपाईँले चाहिँ पहिलो प्राथमिकता त्यहाँ दिने। त्यसपछि नागरिकका कर्तव्य र अवशिष्ट अधिकार पटक पटक सोधिरहेको छ, पछाडि हामी जान्छौँ। ल, त्यसपछि संविधानलाई अघि मूल कानुन भनेर पढाएको थियौँ नि हामी। हेर्नुहोस् त, यो संविधान धारा 1 मा पहिला प्रस्ताव प्रारम्भिक भन्ने छ संविधानको, जस अन्तर्गत धारा 1 मा के छ, संविधान देशको मूल कानुन हो। संविधानसँग बाजिएका, हेर्नुहोस् त, अन्य कानुनहरू बाजिएको हदसम्म अमान्य हुन्छ भनेको अर्थात् चाहिँ कुनै पनि संविधानसँग अर्थात् संविधान विरोधी भएर कुनै पनि कानुन जारी भए अर्थात् चाहिँ संविधानसँग बाजिने कानुन अर्थात् चाहिँ संविधानको विरुद्ध लागू हुने कानुन बाजिएको जतिसम्म बाजिन्छन्, संविधानलाई उल्लङ्घन गर्छन्, ती कानुनहरू सबै बदरभागी हुन्छन् भन्छ। त्यही भएले संविधान मूल कानुन हो भनेर धारा 1 मा व्यवस्था गरेको छ, संविधान मूल कानुन हो। त्यसै गरी धारा 2 मा छ सार्वभौम सत्ता र राजकीय सत्ता भन्छ। अर्थात् चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भन्ने टाइपको क्वेसन सोध्न सक्छ, जसमा नेपाली जनतामा निहित हुन्छ। अर्थात् चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता भनेको सार्वभौम सत्ता अर्थात् चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सम्पूर्ण अधिकार कसमा निहित हुन्छ, जनतामा निहित हुन्छ भन्न खोजेको। राज्य सञ्चालनको अधिकार र सम्पूर्ण शासकीय अधिकार जनतामा निहित हुन्छ। जनताले निर्वाचित गर्ने, त्यही निर्वाचितद्वारा शासकीय व्यवस्था सञ्चालन गर्ने प्रणाली के हो, संविधान अर्थात् राज सार्वभौम सत्ता र राजकीय सत्ता भनेर बुझ्नुपर्छ, जसलाई नेपाली जनतामा निहित भनेर भनेको छ है। अब त्यसै गरी एउटा छ राष्ट्र भन्ने छ, अर्को छ नेपाल राज्य। सिम्पल अलिकति तपाईँ झुकिनुहुन्छ, राष्ट्र भनेको के हो भनेपछि एकताको सूत्रमा आबद्ध सम्पूर्ण नेपाली जनता समष्टिमा राष्ट्र हो भनेर बुझ्न पर्यो। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा राष्ट्र भनेको एकताबद्ध, हेर्नुहोस् त, बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, भौगोलिक विविधतामा आधारित रहेका, समान आकाङ्क्षा भएका जस्ता कुराहरूले एउटा एकताबद्ध समुदायलाई अर्थात् एकतामा आबद्ध सम्पूर्ण नेपाली जनतालाई के भनेको छ, राष्ट्र भनेको छ। तर राज्य भनेको के हो फेरि, राज्य भनेको भूगोल हो। तपाईँले बुझ्नुपर्ने राष्ट्र भनेको जनता हो, राष्ट्र भनेको जनता, एकताबद्ध जनता, र राज्य भनेको फेरि हाम्रो के हो भने भूगोल हो। हेर्नुहोस् त, नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेबाट यो के हो, भूगोल हो। राज्य भनेको भूगोल हो। भागा 4 संविधानको धारा 4 को धारा 3 को कुरा अर्थात् चाहिँ एउटा राष्ट्र भनेको के हो, एकताबद्ध समुदाय राष्ट्र हो भन्छ। जस्तै तपाईँ एनआरएन भन्नुहुन्छ, विदेशमा छ मान्छे भनेदेखि एकताबद्ध नेसनालिटीप्रति, राष्ट्रप्रति तपाईँको एकताबद्ध छ भने त्यसलाई राष्ट्र भनिन्छ, समष्टिमा राष्ट्र। तर राज्य भनेको भूगोल हो, अर्थात् अब अहिले हामीले अवलम्बन गरेको गणतन्त्रात्मक राज्य प्रणाली जुन 1,47,181 वर्ग किलोमिटरभित्र हाम्रो राज्य सिमाना तोकेको छ नि, त्यो नै के हो, राज्य हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। राष्ट्र भनेको देशभन्दा बाहिर पनि हुन्छ। जस्तै अमेरिकामा बस्ने नेपाली हुन् भन्यो भने त्यो अमेरिकामा बस्ने नेपाली पनि के हुन्, राष्ट्र हुन्। ती एकताबद्ध नेपाली राष्ट्रभावमा अटाउँछन्। अर्थात् चाहिँ एनआरएन पनि नेपाली हुन्, विदेशी कामदार गर्न गएका, विदेशमा गएका डायस्पोराहरूको अभियान अर्थात् समूहहरू पनि के हुन्, राष्ट्र हुन्। तर राज्य भनेको सीमित हुन्छ, यसको क्षेत्र भौगोलिक तोकिएको क्षेत्र मात्रै हुन्छ। राज्य भनेको के हो, भूगोल हो भनेर बुझ्न पर्यो तपाईँहरूलाई है त। नेपालको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्छ। अर्को छ धर्मनिरपेक्ष भनेको के हो भन्छ। अर्थात् चाहिँ धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायतका धार्मिक सांस्कृतिक स्वतन्त्रता, अर्थात् चाहिँ कसैले कसैलाई यो धर्म मान्नुपर्छ भनेर दबावमा राख्न नपाइने, अर्थात् चाहिँ उसले चलन चल्तीमा परम्परागत आएको धर्म सांस्कृतिक परम्पराहरूको के गर्ने, अवलम्बन गर्ने, स्वतन्त्र रूपमा मान्न पाउने, अर्थात् चाहिँ कोहीले हिन्दू मान्न पाउने, अर्कोले बौद्धिस्ट हुन पाउने, अर्थात् चाहिँ सम्पूर्ण आफूले चाहेको सांस्कृतिक परम्परा मूल्य मान्यताको अवलम्बन गर्न पाउने अवस्था के हो, नेपालको धर्मनिरपेक्ष हो भनेर बुझ्नुपर्छ। यो धारा 4 मा नेपालको राज्य अन्तर्गत परिभाषा गरेको छ है त। अब राष्ट्रिय हित भन्छ।
अब सामान्यतः राष्ट्रिय हित भनेको राष्ट्रका लागि महत्त्वपूर्ण विषय। राष्ट्रिय हित भनेको कुन कुन कुराहरूले राष्ट्रको विकास गर्छन्, राष्ट्रको महत्त्वपूर्ण संरक्षणमा योगदान पुर्याउँछन्, अर्थात् चाहिँ राज्यको विकास गर्छन्, अर्थात् चाहिँ प्रमुख संवेदनशील विषय के के हुन् भनेको राष्ट्रिय हित अर्थात् चाहिँ राज्यको भलाइका लागि चाहिने आधारभूत विषयवस्तु राष्ट्रका हित हुन् भन्छ, जसलाई भाग अर्थात् चाहिँ सरी धारा 5 मा व्यवस्था गरेको छ। भाग 1 को धारा 5 मा व्यवस्था गरेको छ। अर्थात् तपाईँलाई माथिको मध्ये कुन राष्ट्रिय हितका विषय हुन् कुन होइनन् भनेर क्वेसन सोध्छ। स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको संरक्षण, सिमानाको सुरक्षा जस्ता हेर्नुहोस् त आर्थिक समुन्नति, समृद्धि लगायतका नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेको छ। यो बात तपाईँलाई भित्र गएर क्वेसन सोध्यो भने कुन राष्ट्रिय हितका विषय हुन् कुन होइनन् भन्ने टाइपको क्वेसन सोध्छ। त्यसो नभएर सिम्पल तपाईँले बुझ्नुपर्ने राष्ट्रिय हित भनेर चाहिँ बुझ्नु पर्यो, राष्ट्रिय हितका विषयहरू। अब राष्ट्रभाषा भनेको छ, 6 मा भनेको सबै बोलिने मातृभाषा राष्ट्रभाषा हुन् भनेको छ, धारा 6 को कुरा। अर्थात् चाहिँ राष्ट्रभाषा भन्नाले तपाईँ नागरिक भएर जन्मिसकेपछि बोलिने सबै मातृभाषा, जस्तै कसैले नेवारी भाषा बोल्ला, कसैले भोजपुरी भाषा बोल्ला, कसैले तपाईँको नेपाली बोल्ला, कहिले सांस्कृतिक भाषा बोल्ला, अर्थात् जुन भाषा बोले पनि नेपालमा सबै जात जातिहरूले जस्तै 78 सालको जनगणना अनुसार चाहिँ 142 जातिले 124वटा भाषाभाषी के गर्छन्, बोल्छन्। हो ती सम्पूर्ण बोलिने मातृभाषाहरू, सबै मातृभाषाहरू के हुन्, राष्ट्रभाषा हुन् भनेको छ। तपाईँले बुझ्नुपर्ने। अर्थात् चाहिँ राष्ट्रभाषा नेपाली होइन कि सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेर बुझ्न पर्यो। अब सरकारी कामकाजको रूपमा छ, हेर्नुहोस् त, देवनागरिक लिपिमा लेखेको धारा 7 को कुरामा सरकारी कामकाजको भाषा कुन हुन्छ भनेदेखि देवनागरिक लिपिमा लेखेको नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुन्छ भन्छ। अर्थात् चाहिँ बल्ल आएर सरकारी कामकाजको भाषा नेपाली रहेछ, तर राष्ट्रभाषा भनेको नेपालमा बोलिने सबै भाषाहरू के रहेछन्, मातृभाषा रहेछन् भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि राष्ट्रभाषा र सरकारी कामकाजको भाषा बुझाइसकेपछि हामी हेर्नुहोस् त एउटा थोरै छ, नेपाली भाषाका अतिरिक्त सम्बन्धित प्रदेशले बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई कानुन बमोजिम सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेको छ उपधारामा। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले अन्य विभिन्न प्रदेशहरूले के गर्छन्, आफ्नो सरकारी कामकाजको भाषा तोक्छन्। अर्थात् चाहिँ सरकारी कामकाजको भाषा भनेर सम्बन्धित प्रदेशका आफ्ना आफ्ना छुट्टा छुट्टै भाषाहरू बोल्ने गर्दछन्, तोक्ने गर्दछन्। त्यही भएर बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषाहरूलाई प्रदेशले फेरि प्रदेश सरकारले आफ्नो सरकारी कामकाजको भाषाको रूपमा के गर्न सक्छ, तोक्न सक्छ भन्ने कुरा व्यवस्था गरेको छ है त। त्यसपछि ल यो नोट चाहिँ कुरा चाहिँ कुन ग्रुपमा यो नोट आइरहेछ, नोट मैले हिजो अस्ति नै पठाइसकेको छु, म फेरि पनि पठाइदिउँला। तर तपाईँहरूको F1 ग्रुपमा मलाई जोइन गर्ने भन्नु होला है सरलाई, त्यहाँ F1 ग्रुपमा जोइन भइरहेको छैन जस्तो लागिरहेछ, त्यही भएको कारणले पटक पटक मेसेज आइरहेछ है मलाई। ल कति भाषा बोलिन्छन् मैले भनिसकेँ, 142 जात जातिले 124 भाषाभाषी बोल्छन् है त। ल तपाईँले बुझ्नुपर्ने कुरा, ल अब यति पढिसकेपछि तपाईँले राष्ट्रिय झन्डा भनेको छ, यो 8मा राष्ट्रिय झन्डाको कुरा, यो सिम्पल इम्पोर्टेन्ट छ, खासै त्यस्तो केही छैन। त्यस्तै अर्को छ तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ, राष्ट्रिय गानको व्यवस्था गरेको छ। अर्थात् तपाईँलाई राष्ट्रिय गान सम्बन्धी नेपालको संविधानको धारा कतिमा व्यवस्था गरेको छ भन्ने टाइपको क्वेसन आइदियो भने तपाईँले धारा 9 मा भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, जसमा राष्ट्रिय गान हेर्नुहोस् त इत्यादि भनेर चाहिँ आएछ, राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरेको छ, जस अन्तर्गत हेर्नुहोस् त हाम्रो राष्ट्रिय गान अनुसूची 9 मा पछाडि हेर्नुहोस् त, सरी अनुसूची 2 मा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरेको छ, जस्तै कति भाग, कति तपाईँ कसरी कति शब्द छन् भन्ने कुरा, अर्थात् संविधानको राष्ट्रिय गानको शब्द संरचना अर्थात् पछाडि हामी अनुसूची 2 मा राखेको छ। अर्थात् चाहिँ 46 शब्द, 46वटा चाहिँ शब्द समथिङ चाहिँ 46 शब्द भन्छ, 46 शब्दको व्यवस्था गरेको, अर्थात् तपाईँहरूलाई 1 मिनटको धुन अर्थात् चाहिँ जुन राष्ट्रिय गान संसदबाट 64 सालमा हाम्रो पारित भएको भन्ने कुरा हामी पछि पढ्छौँ। यो पछाडि चाहिँ तपाईँलाई त्यति भित्र गएर क्वेसन सोधेको छैन। तपाईँलाई राष्ट्रिय गान अर्थात् तपाईँलाई राष्ट्रिय गान भनेर तपाईँलाई अनुसूची 2 मा व्यवस्था गरेको छ भनेर बुझ्न पर्यो। राष्ट्रिय गान सम्बन्धी अन्य व्यवस्था त्यही कानुनले व्यवस्था गरेको छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसै गरी निशाना छाप अनुसूची 3 को अघि हामीले कुरा गरिसक्यौँ। र नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, त्यसै गरी राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे हुनेछ भन्छ। अलिकति तपाईँलाई यो सबै त बुझिहाल्नुहुन्छ। अलिकति थोरै राष्ट्रिय रङ सिमरिक भन्छ, हेर्नुहोस् त, यो सिमरिक रङलाई राष्ट्रिय रङ मानेको छ। प्राथमिक रङ भनेर आरबिजी, रातो, निलो हरियोलाई बुझिन्छ भने राष्ट्रिय रङ भनेको सिमरिक रङ भनेको सिमरिकलाई राष्ट्रिय रङ मानेको छ। यो कहिले चाहिँ राष्ट्रिय रङ कसलाई मानिन्छ भनेर पनि क्वेसन सोधिरहेको छ। अब दोस्रो कुरा हामी पढ्छौँ, नागरिकताको कुरा गर्छौँ। अर्थात् चाहिँ हाम्रो नागरिकताको विषयमा अलिकति इम्पोर्टेन्ट कुरा नागरिकताको कुरा गरेको छ। 2 भाग 2 मा नागरिकताको कुरा, जुनमा धारा 10 देखि 15 सम्मको व्यवस्था गरेको छ, जसमा हेर्नुहोस् त 10 मा छ नागरिकताबाट वञ्चित नगरिने भनेको छ। अर्थात् तपाईँहरूलाई कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भनेको, अर्थात् चाहिँ नागरिक हुनबाट रोकिने छैन, कुनै पनि नागरिकलाई नागरिक दिनबाट रोकिने छैन भनेको। अब तपाईँलाई सोध्छ नागरिकताको प्रकार, नेपालको नागरिक कस्तो टाइपको नागरिक हो भन्छ। त्यही भएले यो धारा 10 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। यो सोध्छ तपाईँलाई नागरिकताको नाम, अर्थात् चाहिँ नेपालको नागरिकताको प्रमुख नाम के हो भन्ने टाइपको क्वेसन सोध्यो भने प्रादेशिक पहिचान सहितको एकल नागरिकताको व्यवस्था गरेको छ। प्रादेशिक पहिचान भनेको प्रदेशको पहिचान खुल्ने नागरिकता तपाईँले राखेको हुन्छ। अर्थात् चाहिँ अहिलेको नागरिकतामा हेर्नुहुन्छ भने कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, अर्थात् चाहिँ मधेस प्रदेश, कोशी प्रदेश भनेर तपाईँहरूको ठेगानामा तपाईँहरू के राखेको छ, प्रदेश अर्थात् प्रादेशिक पहिचान खुल्ने तपाईँहरूको नागरिकताको व्यवस्था गरेको छ। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। यो नागरिकता वञ्चित नगरिने है, तपाईँहरूलाई यो कुरा सोध्छ नागरिकता। त्यसपछि 11 मा कस्तो व्यक्ति नागरिक ठहर्छ भन्ने कुरा छ। अब नागरिक ठहर्ने भनेको नेपालमा कस्तो व्यक्तिले नागरिकता प्राप्त गर्न पाउँछ भनेको छ। यो संविधान प्रारम्भ हुँदा बखत नेपाल नागरिकता प्राप्त गरेका व्यक्ति पहिला, अर्थात् संविधान 72 सालमा संविधान जारी भयो भने त्योभन्दा पहिला नागरिकता प्राप्त गरेका व्यक्ति र यो भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्ति भनेको जस्तै त्यो नेपालमा कुनै पनि व्यक्तिको जन्म भयो र नागरिकता प्राप्त गर्न योग्य हुन्छ भने ती दुवै व्यक्तिहरू, पहिले नागरिकता प्राप्त गरेका व्यक्ति र पछि नागरिकता प्राप्त गर्न योग्य व्यक्ति, अर्थात् कुनै जन्म भएको छ, कुनै 9-10 उमेरमा हुर्किरहेको छ भनेदेखि त्यो नागरिक प्राप्त गर्न योग्य व्यक्ति भनेर बुझ्ने है त। त्यसपछि यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भनेको छ। अर्थात् चाहिँ कस्तो व्यक्तिले वंशजको आधारमा नागरिकता पाउँछ भन्ने कुरा यहाँ कुरा गरेको छ। अर्थात् चाहिँ यो संविधान प्रारम्भ हुनु अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेका व्यक्ति, अर्थात् चाहिँ पहिले व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गरेको छ भने त्यसले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भयो। त्यसै गरी कुनै पनि व्यक्ति जन्म हुँदाका बखत निजको बुवा आमा नेपालमा रहेको रहेछ भने त्यस्तो व्यक्ति के हुन्छ, वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ भन्छ है त। अर्थात् अर्को छ तपाईलाई के छ भने एउटा हेर्नुहोस् त, यो संविधान प्रारम्भ हुनु बखत अघि जन्मको आधारमा नेपाल नागरिकता प्राप्त भएको व्यक्ति नेपालको सन्तानले बाबु र आमा दुवै नेपालीको नागरिक रहेछ भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता अर्थात् नागरिकता प्राप्त गर्न सक्नेछ भनेर यसले चाहिँ विषयहरू राखेको छ। अब अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा यो चारको कुरा हेर्नुहोस् त, तपाईँलाई अलिकति यो चारको कुरा अलिकति इम्पोर्टेन्ट छ, तपाईँलाई हेर्दाखेरि सजिलो जस्तो लाग्छ तर यो चारको कुरा सोधिरहन्छ। हेर्नुहोस् त, नेपालभित्र फेला परेको, हेर्नुहोस् है यहाँ के भन्यो, नेपालभित्र फेला परेको पितृत्व मातृत्व नभएको प्रत्येक नाबालक निज बाबु र आमा फेला नपरेसम्म के को आधारमा नागरिकता प्राप्त ठहर्छ अर्थात् नागरिकता प्राप्त गर्छ, त्यसले वंशजको आधारमा नागरिकता प्राप्त गर्छ। अर्थात् चाहिँ नेपालको कुनै पनि भूगोलमा फेला परेको व्यक्ति अर्थात् चाहिँ बच्चा छ, त्यसको आमा बुवा मातृत्व र पितृत्व भनेको आमा र बुवाहरू फेला परेको छैन भनेदेखि अर्थात् कुनै पनि ठेगान प्राप्त गरेको छैन भनेदेखि त्यो बच्चाले के को आधारमा अर्थात् वंशजको आधारमा नागरिकता प्राप्त गर्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला है त। अब त्यसरी उपधारा 5 मा छ, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजको आधारमा के गरिन्छ, नागरिकता प्रदान गरिन्छ। तर पछि चाहिँ त्यो वंशजको आधारमा नागरिकता प्राप्त गरेको बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिवर्तन गर्न सकिन्छ भनेको। अङ्गीकृत नागरिकता भनेको जस्तै चाहिँ सीमित अधिकार दिएको भन्छ। अहिले अङ्गीकृत नागरिकलाई नेपालमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि भन्छ, तर सम्पूर्ण अधिकार दिइँदैन। अर्थात् चाहिँ अङ्गीकृत नागरिकता भनेको पछि चाहिँ जस्तै हामीले अमेरिकामा गएर PR green card भन्ने कुरा गर्छौँ नि, त्यहाँको हो, त्यस्तै टाइपको पाउने भनेको निश्चित अधिकार मात्रै प्रदान गरेको हुन्छ, जस अनुसार चाहिँ हामीले त्यो स्तरको अङ्गीकृत नागरिकतामा परिणत गरिनेछ भनेको चाहिँ यहाँ चाहिँ छ है। त्यसै गरी अब तपाईहरुलाई अलिकति यहाँ हेर्नुहोस् त, एउटा उपधारा 7 मा छ, यस धारामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हक निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ भनेको छ। अर्थात् यो नागरिकताको कुरामा एउटा हामीले के पढ्यौँ, वंशजको आधारमा नागरिकता पढ्यौँ। अब अङ्गीकृत नागरिकता भनेको तपाईँले सिम्पल बुझ्नुपर्ने कुरा, नेपालीले कुनै विदेशी ल्यायो भने अर्थात् चाहिँ नेपालबाट कुनै विदेश विवाह गरेर कुनै इन्डिया अर्थात् बाहिरी देशमा गयो भने अर्थात् चाहिँ त्यहाँ काम गरिसकेपछि ती व्यक्तिहरूबाट जन्मिने बच्चाहरूले अर्थात् चाहिँ कसरी अङ्गीकृत नागरिकता प्राप्त गर्ने भन्ने विषय अङ्गीकृत नागरिकता हो। त्यसरी चाहिँ बुझ्नु पर्यो। अहिले अलिकति बुझ्नु पर्ने भाषामा भन्नु पर्दा। अब त्यसै गरी चाहिँ अर्को छ, हामीले दुईटा नागरिकता पऱ्यौँ अहिलेसम्म। के पऱ्यो, एउटा वंशजको पऱ्यौँ, अर्को के पऱ्यो, अङ्गीकृत नागरिकता पऱ्यौँ। अङ्गीकृत नागरिकता परिसकेपछि एउटा भन्ने छ तपाईँलाई सम्मानार्थ नागरिकता, अर्को गैर आवासीय नागरिकता भनेर नेपालले चार प्रकारका नागरिकता अहिले प्रदान गरेको छ। यो चार प्रकारमध्ये दुईटा हामीले पढ्यौँ, अब दुईटा म तपाईँलाई थोरै भन्छु है। त्यसपछि एउटा छ हेर्नुहोस् त, वंशीय आधार तथा लैङ्गिक पहिचानसहितको नागरिकता भनेको छ। हेर्नुहोस् त, यो संविधान वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले बुवा र आमाको नामबाट लैङ्गिक पहिचान सहितको के पाउँछ, नागरिकताको प्रमाणपत्र पाउँछ भन्न खोजेको। अर्थात् चाहिँ नागरिकत्व अर्थात् चाहिँ नागरिकको पहिचान सहितको पहिचान भनेको जस्तै थर्ड जेन्डर भन्छ, थर्ड जेन्डरले पनि अहिले लैङ्गिक पहिचान सहितको हाम्रो के भन्छ, नागरिकता प्राप्त गर्छ। अर्थात् चाहिँ पहिले महिला पुरुष भनेर चाहिँ दिइन्थ्यो भने अहिले तेस्रो लैङ्गिक अर्थात् चाहिँ जेन्डर थर्ड जेन्डरलाई पनि हामीले के गरेको छ, अर्थात् चाहिँ नागरिकता दिने व्यवस्था गरेको छ भनेर चाहिँ हामीले बुझ्न पर्यो है त। लैङ्गिक पहिचानबाट अर्थात् चाहिँ पुरुष हो कि महिला हो भनेर त्यहाँ खुलाइएर, तेस्रो लिङ्गी हो कि भनेर त्यहाँ खुलाइएर वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्रदान गर्छ भनेको। अब 13मा छ नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति भन्ने कुरा छ, जसमा छ सङ्घीय कानुन बमोजिम यो नागरिकता चाहिँ प्राप्त हुने कुरा अर्थात् चाहिँ खारेजी हुने कुरा सङ्घीय कानुन बमोजिम हुन्छ भनेर बुझ्न पर्यो। अर्थात् चाहिँ नागरिकता सम्बन्धी अधिकार सङ्घको हुन्छ, अर्थात् सङ्घीय अधिकारको नागरिकता सम्बन्धी विषय सङ्घको हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अर्को छ गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था। गैर आवासीय नागरिकता भनेको धारा हाम्रो 14मा गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। तपाईँलाई कहिले चाहिँ गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कति धारामा व्यवस्था गरेको छ भनेर क्वेसन सोधिदिन सक्छ, जसमा तपाईँले बुझ्नुपर्ने दक्षिण एसियाली सार्क सहयोग सङ्गठनभन्दा बाहेकको है, यो सार्क सहयोग सङ्गठनभन्दा बाहिर तपाईँलाई चाहिँ बुझ्नुपर्ने कुरा। र के भनेको छ अर्को, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्रै उपयोग गर्न पाउँछन् हाम्रो गैर आवासीय नागरिकले भनेर तपाईँले बुझ्न पर्यो। अर्थात् चाहिँ गैर आवासीयले नागरिकले प्राप्त गर्ने अधिकार भनेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, कुनै पनि व्यापार गर्ने कुरा हेर्नुहोस् त, सामाजिक र सांस्कृतिक अधिकार, तर यहाँ आएर चुनाव लड्ने, राजनीति गर्न पाउने भन्ने अधिकार उनीहरूलाई प्राप्त गरेको चाहिँ छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ गैर आवासीय नागरिकता धारा 14 व्यवस्था गरेको छ भने यो सार्क देशभन्दा बाहिरका देशहरूमा कार्यरत नेपाली नागरिकहरूलाई दिने व्यवस्था हो। अर्थात् चाहिँ तपाईँहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र प्रयोग गर्न मिल्ने गरी गैर आवासीय नागरिकता प्रदान गरिन्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। एउटा वंशजको आधारमा नागरिकता, अर्को अङ्गीकृत नागरिकता, तेस्रो भयो गैर आवासीय नागरिकता भन्ने छ। त्यसपछि अर्को चौथोमा छ सम्मानार्थ नागरिकता। अर्थात् चाहिँ तपाईँलाई बुझ्नुपर्ने कुरा सम्मानार्थ नागरिकता भनेको तपाईलाई चाहिँ अर्थात् चाहिँ सम्मानार्थ सम्मान स्वरूप कुनै पनि राज्यले कदर गरे बापत अथवा कुनै पनि राज्यमा कुनै पनि विदेशीले योगदान पुर्याए बापत सम्मान स्वरूप दिने नागरिकता भनेर चाहिँ सम्मानार्थ नागरिकता भनेर नेपालमा चार प्रकारको नागरिकताको वितरण गरिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब सम्मानार्थ नागरिकता भनेको जस्तै नेपालमा कुनै पनि उल्लेख्य विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई नेपाल सरकारले निर्णय गरेर के गर्छ, सम्मानार्थ नागरिकता दिन्छ। जस्तै तपाईँलाई चाहिँ नेपालमा 1953मा सगरमाथा चढ्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी भन्नुहुन्छ नि तपाईँ, एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा अर्थात् चाहिँ न्युजिल्यान्डका को नर्वेका तेन्जिङ नोर्गे शेर्पा हेर्नुहोस् त, न्युजिल्यान्डका एडमन्ड हिलारी र हेर्नुहोस् त तपाईँले सर्वप्रथम 1953मा सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? नेपालका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। अर्थात् चाहिँ एडमन्ड हिलारी हेर्नुहोस् त, एडमन्ड हिलारीलाई पहिलो अर्थात् चाहिँ 1900 कतिमा तपाईँलाई 53मा हाम्रो के व्यवस्था गरेको थियो? सङ्घीय कानुन बमोजिम चाहिँ पहिलो सम्मानार्थ नागरिकता प्रदान गरेको थियो भने अहिले 5 जनालाई सम्मानार्थ नागरिकता प्रदान गरेको छ हालसम्म, जस अन्तर्गत रहेर उमहाङ गिल र कोलिन स्मिथ भन्ने विद्वानलाई 2076 साल कार्तिक 19 गते अन्तिम पटक सम्मानार्थ नागरिकता प्रदान गरेको थियो। यो टाइपको त्यस्तो खासै सोध्दैन तपाईँलाई, तर सम्मानार्थ नागरिकता भनेको सम्मान स्वरूप राज्यले दिनुपर्ने अर्थात् चाहिँ दिने के अरे नागरिकता रहेछ भनेर चाहिँ नेपालमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई चाहिँ दिने के रहेछ, योगदान रहेछ भनेर तपाईँले चाहिँ बुझ्नुपर्छ है त। यति बुझिसकेपछि नागरिकता सम्बन्धी अन्य व्यवस्था भन्छ। अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुन्छ, अर्थात् चाहिँ नागरिकता सम्बन्धी सङ्घको एकल अधिकार अन्तर्गत चाहिँ पर्छ है। यति चाहिँ बुझ्न पर्यो। अब भाग 2 मा छ, हेर्नुहोस् त, सरी भाग 3 मा छ मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ। यो मौलिक हक र कर्तव्यको व्यवस्था मैले अगाडि नै भनिसकेँ तपाईँलाई। धारा 16 देखि 46 सम्मका व्यवस्था चाहिँ गरेको छ। त्यो व्यवस्था अन्तर्गत रहेर तपाईँले घोक्नुपर्ने कुरा कति धारामा कुन हकको व्यवस्था गरेको छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरूले पाँच पाँचवटा सुरु सुरुका नाम दिएर, जस्तै सो स सो स न्या भन्ने यस्तो टाइपको अर्थात् चाहिँ सुरु सुरुका वाक्यांश बनाएर पढ्न सक्नुहुन्छ। त्योभन्दा सजिलो चाहिँ तपाईँले 16मा के पर्छ, 20मा के पर्छ, 25मा के पर्छ, 30मा के पर्छ, 35मा के पर्छ, 40 45मा के पर्छ भनेर पहिले पढ्ने। अर्थात् चाहिँ पाँच पाँचवटाको बिचमा के पर्छ, जस्तै 20मा न्याय सम्बन्धी हक पर्छ भने 25मा सम्पत्तिको हक पर्छ भनेर बुझ्न पर्यो। त्यसै गरी 30मा स्वच्छ वातावरणको हक पर्छ भने 35मा स्वास्थ्य सम्बन्धी हक पर्छ। त्यसै गरी 40मा के पर्छ, महिलाको हक पर्छ भनेर चाहिँ बुझ्न पर्यो। 40मा, सरी दलितको हक भनेर बुझ्न पर्यो। त्यस्तै 40 पछि 45मा देश निकाला विरुद्धको हक भनेर चाहिँ तपाईँले बुझ्न पर्यो। अर्थात् चाहिँ तपाईँहरूलाई पाँच पाँचको क्लस्टरमा रहेर मौलिक हकको व्यवस्था घोक्ने पहिले, हेर्नुहोस् त। त्यसपछि तपाईँहरूलाई के छ, त्यसपछि तपाईँहरूले त्यो पाँच पाँचवटा क्लस्टर बिच बिचको चाहिँ मौलिक हकको व्यवस्था घोकिसकेपछि त्योभन्दा लगतै अर्थात् चाहिँ 25मा धारा 25मा सम्पत्तिको हक हो भने 26मा धार्मिक स्वतन्त्रताको हक हो, त्यसै 27मा सूचनाको हक हो, 28मा गोपनीयताको हक हो, अर्थात् चाहिँ 29मा शोषण विरुद्धको हक हो भनेर चाहिँ त्यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ 20मा न्याय सम्बन्धी हक हो भने 21मा अपराध पीडितको हक, अपराध पीडितको हक, त्यसपछि यातना विरुद्धको हक भनेर तपाईँले 20को पाँच पाँचको कुराहरू पहिले चाहिँ जान्ने, 20, 25, 30, 35, 40, 45 भनेर। त्यसपछि तपाईँहरूलाई त्यो हकभन्दा मुनि के छ अर्थात् त्यो हकभन्दा माथि के छ भन्ने टाइपको एक दुईवटा एक दुईवटा भनेर यसरी घोक्दै जानुभयो भने एकैचोटि अलिक सजिलो हुन्छ। तपाईँहरूलाई सिधै हक यति 16, 17, 18 भनेर तपाईँले घोक्न थाल्नुभयो भने अलिकति घोक्न गाह्रो हुन्छ। जसमा तपाईँलाई पटक पटक 30 देखि 5 35 सम्मका कुराहरू पटक पटक सोधिरहेको छ। जस्तै 30को कुरा, हाम्रो 36को खाद्य अधिकार सम्बन्धी कुरा, 35को स्वच्छ वातावरणको कुरा, हेर्नुहोस् त, या सरी 35को स्वास्थ्य सम्बन्धीको कुरा, धारा 30को स्वच्छ वातावरणको कुरा, जस्तै 37को आवासको कुरा लगायतका यी मौलिक हकहरू तपाईँलाई क्रमशः कति धारामा कुन मौलिक हकको व्यवस्था गरेको छ भनेर तपाईँहरूलाई क्वेसन सोधिरहन्छ है। योबाट तपाईँलाई अलरेडी आउट क्वेसन भनेकै धारा अर्थात् मौलिक हकको धारा तपाईँले घोक्नुहोला, कुन मौलिक हक कुन धारामा छ भनेर चाहिँ तपाईँले चाहिँ यो क्वेसन सोध्ने एरियाको धारा हो। र यो धारा अन्तर्गत भित्र रूपमा अर्थात् चाहिँ डिटेल रूपमा अहिले पहिलो चरणमा तपाईँले नपढ्नु होला होइन, तर तपाईँले एकपटक धारा पढिसकेपछि तपाईँले भित्रको कुराहरू चाहिँ अलिकति त्योसँग सम्बन्धित के व्यवस्था गरेको छ भन्ने टाइपको क्वेसन तपाईँलाई चाहिँ सोधिदिन सक्छ। त्यस्तो टाइपमा अलिकति भित्र पहिलो त्यो धाराहरू घोकिसकेपछि अध्ययन चाहिँ अलिकति दायरा विस्तार गर्नको लागि चाहिँ त्यो पढ्नु होला। अब यो हाइलाइट गरेको संविधानको धाराहरू लेख्ने पेपरको लागि इम्पोर्टेन्ट छन् कोशी प्रदेश तयारी गर्ने साथीहरूलाई। जस्तै स्वतन्त्रताको हक सम्बन्धी 6वटा स्वतन्त्रता व्यवस्था गरेको छ, जसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हातहतियारपूर्वक शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, त्यस्तै सङ्घ संस्था खोल्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा आवात जावत गर्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने उद्योग र व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्ने स्वतन्त्रता भनेर यी 6वटा स्वतन्त्रताको व्यवस्था गरेको छ। यी कुराहरू तपाईँ चाहिँ कोशी प्रदेश तयारी गर्ने साथीहरूले लेख्ने पेपरमा स्वतन्त्रताको हक सम्बन्धी के व्यवस्था गरेको छ भनेर मौलिक हकको स्पेसलाइजेसन तपाईँले सोधिदिन सक्छ। अर्को छ समानताको हक। हेर्नुहोस् त, धारा 18मा समानताको हक। समानताको हक भनेको यो पहिलो चरणलाई पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान सन्तानको हक हुनेछ भन्ने टाइपको वाक्यांश दिएर यो कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने टाइपको क्वेसन सोध्यो भने तपाईँले समानताको हक लाउनु पर्यो।
र कोशी प्रदेशको तयारी गर्ने साथीहरूले समानताको हक सम्बन्धी के व्यवस्था गरेको छ भनेर क्वेसन सोधिदिन सक्छ, यो एकपटक हजुरले हेर्नु होला है त। अब यो मौलिक हकमा म तपाईँलाई धेरै चाहिँ जाँदिनँ, यो मौलिक हक भनेको डिटेलमा तपाईँहरूले चाहिँ भित्र हेर्नु होला। तपाईँले जुन जुन मैले हाइलाइट गरिदिएको छु त्यो हाइलाइट गरिदिएको विषय अलिकति महत्त्वपूर्ण ध्यान दिएर तपाईँले हेर्नु होला। जस्तै धारा 31 मा छ शिक्षा सम्बन्धी हक भन्यो, हेर्नुहोस् त। धारा 31 मा शिक्षा सम्बन्धी हक भनिसकेपछि प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्छ। यो शिक्षा सम्बन्धी पनि इम्पोर्टेन्ट हक छ। त्यसै गरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, आधारभूत तहसम्मको अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा के भन्छ, निशुल्क पाउने हक हुन्छ भन्छ। अर्थ तपाईँलाई झुकिएर आधारभूत तहको सम्म शिक्षालाई के गरेको छ भनेर अनिवार्य र निशुल्क भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। माध्यमिक तहसम्मको शिक्षा के हुन्छ, निशुल्क भनेर नेपालको संविधानले व्यवस्था गरेको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्ति र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्छ। अर्थात् चाहिँ अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षासम्म पाउने हक हुन्छ भनेर तपाईँलाई व्यवस्था गरेको छ। त्यसै गरी दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक भनेको छ। त्यसै गरी पाँचौमा नेपालमा बसोबास गरेका प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा, हेर्नुहोस् त, आफ्नो मातृभाषामा शिक्षा पाउने र विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने हक हुनेछ भनेको छ। अर्थात् चाहिँ विद्यालय खोल्ने र सञ्चालन गर्न सक्ने पनि अधिकार प्रदान गरेको रहेछ यो शिक्षा सम्बन्धी हकले। यो दोस्रो पेपरको लागि पनि इम्पोर्टेन्ट हो साथीहरूले, पहिलो चरणको लागि पनि इम्पोर्टेन्ट हक है त। यो अरू कुराहरू तपाईँ बुझिहाल्नुहुन्छ। अर्को स्वास्थ्य सम्बन्धी हक र खाद्य सम्बन्धी हक हेर्नुहोस् त। धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ। यो कुनै पनि नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्ने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेको छ। त्यसै गरी प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भनेको छ। त्यसै गरी प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ। त्यसै गरी प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँच हक हुनेछ भनेको छ है। यो स्वास्थ्य सम्बन्धी हकको कुरा गर्दा तपाईँहरूलाई धारा 35 को। त्यसै गरी धारा 26 मा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ, जसमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। त्यसै गरी प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। त्यसै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्छ। तपाईँलाई सोद्धाखेरि कहिले चाहिँ खाद्य सम्बन्धी के व्यवस्था गरेको छ, खाद्य अधिकार सम्बन्धी भन्ने टाइपको क्वेसन आयो भने खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐन 2075 र हाम्रो यो खाद्य सम्बन्धी हक 2006 के अरे खाद्य सम्बन्धी हक धारा 36 को कुरा र संविधानको आर्थिक नीतिको कुराहरू त्यहाँ तपाईँले जोड्नुपर्ने हुन्छ है। ल, आवासको हक 37 मा, त्यसै गरी 38 मा महिलाको हक भनेको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव र बिना समान वंशीय हक हुनेछ भन्छ। एउटा समानताको हक र महिलाको हक कम्पेयर गरेर हेर्नु होला तपाईँहरूले, अलिकति झुक्किने टाइपको छ। अर्थात् चाहिँ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्छ। अरू कुरा तपाईँले तल बुझिहाल्नुहुन्छ। यहाँ थोरै तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के छ भने हेर्नुहोस् त, अरू त सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्छ। दम्पतिको हकलाई चाहिँ महिलाको हकमा राखेको छ र महिला र पुरुषलाई नहेप्ने कुरा अर्थात् चाहिँ छोरा र छोरीलाई समान वंशीय हक हुने कुरा समानताको हकमा राखेको छ है। यो अलिकति कहिले चाहिँ सोधिदिन सक्छ, समानताको हक र महिलाको हक कम्पेयर गरेर तपाईँले पढ्नुहोला। यो धारा 39 बालबालिकाको हक हुन्छ। यो लेख्ने पेपरको लागि इम्पोर्टेन्ट, पहिलो पेपरको लागि पनि अलिक बढी इम्पोर्टेन्ट है त। यो बालबालिकाको हक भन्छ। यो अर्थ चाहिँ बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण जन्मदर्ताको हक हुनेछ भन्छ। त्यस्तै गरी राज्यबाट प्राप्त गर्ने हेर्नुहोस् त शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित खेलकुद, मनोरञ्जन जस्ता सर्वाङ्गीण व्यक्तिको विकासको हक हुनेछ भनेको छ। त्यस्तै प्रारम्भिक बाल विकास र बाल विकास सहभागिताको हक लगायतका यहाँ बालबालिकाका हकहरूको व्यवस्था गरेको छ। यो लेख्ने पेपर तयारी गर्ने साथीहरूले हेर्नुहोला कोशी प्रदेशको है त। अर्को छ सामाजिक न्यायको हक। तपाईँ अलिकति झुकिनुहुन्छ सामाजिक सुरक्षा र सामाजिक न्यायको हकमा कुन पहिला आउँछ भन्ने कुरा है। जस्तै सामाजिक सुरक्षा र न्याय र सुरक्षामा तपाईँलाई 42 र 43 अलिकति झुकिनुहुन्छ। 42 र 43 अलिकति झुक्किने कुरामा के छ भनेदेखि अलिकति हेर्नुहोस् त, तपाईँहरूलाई अलिकति झुक्किने कुरा के छ भने 42मा सामाजिक न्यायको हक, त्यसै गरी 43मा सामाजिक सुरक्षाको हकमा अल्फाबेटिकल अर्डर सम्झिनु होला। पहिले न आउँछ न्यायको हक, त्यसपछि स आउँछ भनेर सामाजिक सुरक्षाको हक बुझ्नु होला।
त्यसै गरी महिलाको हक 38 को कुरा 49 के अरे 38 को कुरा पढिहाल्यौँ, बालबालिका हक 39, त्यस्तै गरी दलितको हक 40 को कुरा हामीले बुझ्नु होला कति धारामा छ भनेर है त। यति पढिसकेपछि एउटा छ इम्पोर्टेन्ट कुरा धारा 45 को हेर्नुहोस् त, एउटा 44 को उपभोक्ताको हक, त्यसै गरी धारा 45 मा देश निकाला विरुद्धको हकको व्यवस्था गरेको छ। अब तपाईहरुलाई चाहिँ नेपालको संविधानले व्यवस्था गरिएका 31वटा मौलिक हकहरू मध्येबाट सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो भन्ने टाइपको क्वेसन आयो भने संवैधानिक उपचारको हक भनेर तपाईँ लगाउनु होला। अर्थात् चाहिँ यो संविधानको उपचारको हकले अन्य मौलिक हकको हनन भयो भने कानुनी उपचार मार्फत चाहिँ संविधान भएका मौलिक हकको के गर्छ, संरक्षण गर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसलाई सबैभन्दा महत्त्वपूर्ण मौलिक हक भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। धारा 46 को संवैधानिक उपचारको हक। धारा तलका मध्ये सबभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो भन्ने टाइपको क्वेसन आयो। यदि संवैधानिक उपचारको हक आएन भनेदेखि सूचनाको हक दोस्रोमा लगाउनु होला है त। संवैधानिक मौलिक हकको संवैधानिक उपचारको हकपछि सूचनाको हक दोस्रो महत्त्वपूर्ण मौलिक हक हो भनेर तपाईँले बुझ्नु होला। अब त्यसै गरी नागरिकका कर्तव्यको भनेको छ, यो कर्तव्य लेख्ने पेपरको लागि पनि महत्त्वपूर्ण, अर्थात् चाहिँ पहिलो चरणको लागि पनि महत्त्वपूर्ण। यहाँ मैले ब्याकग्राउन्ड लेखिदिएको छु, यो ब्याकग्राउन्ड चाहिँ लेख्ने तयारी गर्ने साथीहरूले अलिकति ब्याकग्राउन्ड उल्लेख गर्न, जस्तै के भनेको छ भने कुनै पनि देशको संविधानलाई नागरिकलाई अधिकार मात्र दिँदा नागरिक पूर्ण छाडा हुन्छ। कुनै पनि अधिकार दिइयो, कर्तव्यको व्यवस्था गरेन भने कुनै पनि नागरिक पूर्ण रूपमा छाडा हुने र कर्तव्य मात्र व्यवस्था गर्दा पनि नागरिक के हुन्छ, दास हुन्छ। तपाईँले यो काम मात्रै गर भन्दाखेरि नागरिक पूर्ण रूपमा दास हुने विषयलाई मध्यनजर गर्दै विश्वमा कुनै पनि देशको संविधानमा व्यवहार त नागरिकका कर्तव्य र अधिकार दुईटैको व्यवस्था संविधानले गरेको हुन्छ भनेर ब्याकग्राउन्ड लेख्ने, जसमा नेपालको संविधानको धारा 48 मा देखाएका नागरिकमा कर्तव्यको व्यवस्था गरेको छ भनेर लेख्ने पेपरको तयारी गर्ने साथीहरूले यसरी ब्याकग्राउन्ड उल्लेख गर्न सकिन्छ है। तर संविधानमा व्यवस्था भएका नागरिकका कर्तव्य अन्तर्गत यही चारवटा कर्तव्य हुने हेर्नुहोस् त, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, सरी राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको के गर्नु, रक्षा गर्नु। अर्थात् तपाईँले बुझ्नुपर्ने राष्ट्रप्रति निष्ठा हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने भनेर राख्छ। त्यसै गरी दोस्रोमा छ संविधान र कानुनको पालना गर्ने भन्छ। त्यसै गरी सीमा छ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने भन्छ। त्यसै गरी चौथोमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने भन्छ। यसबाट पटक पटक तपाईँहरूलाई नागरिकका कर्तव्य मध्ये अर्थात् चाहिँ कतिमा नागरिक कर्तव्य व्यवस्था गरेको छ वर्तमान संविधानले, अर्थात् चाहिँ नागरिकका कर्तव्यहरू तलका मध्ये कुन हुन् कुन होइनन् भन्ने टाइपको क्वेसन चाहिँ यो संविधान अनुसार चाहिँ धारा 48 मा भएको व्यवस्था अनुसार चाहिँ यी चारवटा बुँदामा अर्को बुँदा थपेर बिगारिदिएर तपाईँलाई कुन होइन भन्ने टाइपको पटक पटक क्वेसन चाहिँ सोधिरहेको छ है त। अब यति भइसकेपछि हामीले के गर्नु हेर्नुहोस् त, भाग 4 मा छ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कुराहरू चाहिँ गरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरेको छ नेपालको वर्तमान संविधानले। हेर्नुहोस् त, अर्थात् तपाईँहरूलाई राज्यका नीति निर्देशक सिद्धान्त कतिमा भाग 4 मा व्यवस्था गरेको छ भनेर बुझ्न पर्यो। राज्यका नीति निर्देशक सिद्धान्त, नीति दायित्व भनेको राज्यले शासकीय व्यवस्था सञ्चालन गर्नको लागि, अर्थात् चाहिँ कुनै पनि देशको शासकीय व्यवस्था सञ्चालन गर्नको लागि राज्यले भविष्यमूलक क्रियाकलापहरूको खाका निर्धारण गर्छ। अर्थात् राज्यलाई के गर्ने, आर्थिक विषय के गराउने, राजनैतिक विषय के गराउने, सांस्कृतिक विषय के गराउने भन्ने टाइपको राज्यले अवलम्बन गरेका सिद्धान्त अर्थात् चाहिँ राज्य सञ्चालनका मूल मार्गदर्शनहरूलाई नै राज्यका सिद्धान्त, नीति तथा दायित्व भन्छ। जस अन्तर्गत यी राज्यका नीति निर्देशक सिद्धान्तहरू पालना भयो भएन भनेर अदालतमा प्रश्न उठाउन पाइँदैन। त्यही भएको कारणले सकारात्मक अधिकार भनेर पनि चिन्छौँ यिनलाई। अर्थात् चाहिँ यिनलाई चाहिँ हामीले अघि माथि पढेका मौलिक हकलाई नकारात्मक अधिकार भनेर बुझ्छौँ, अर्थात् पहिलो पुस्ताको अधिकार भनेर बुझ्छौँ। त्यसै गरी यसलाई दोस्रो पुस्ताको राज्यका नीति निर्देशक सिद्धान्तहरूलाई राज्यको मौलिक अधिकार मानव अधिकार अन्तर्गत दोस्रो पुस्ताको अधिकार भनेर चिन्छौँ, जसलाई सकारात्मक अधिकार भनेर बुझ्नुपर्ने हुन्छ है त। यति भनिसकेपछि सर्वप्रथम राज्यका नीति निर्देशक सिद्धान्तको व्यवस्था गर्ने व्यवस्था सन् 1937 मा आइरिस संविधान भनेको आयरल्यान्ड अहिले चाहिँ त्यतिखेरको आइरिस संविधानबाट विकास भएको देखिन्छ। अर्थात् चाहिँ नेपालमा हेर्नुहोस् त, यसलाई पोजिटिभ राइट्सका रूपमा पनि लिन्छ भन्छ। त्यसपछि नेपालको संविधानमा उल्लेख गरेका राज्यका निर्देशक सिद्धान्त भनेर हेर्नुहोस् त, निर्देशक सिद्धान्त कतिवटा व्यवस्था गरेको छ? चारवटा निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ। अर्थात् चाहिँ नेपालको संविधानमा चारवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ, जुनमा धारा 50 को उपधारा 1, उपधारा 2, उपधारा 3 र उपधारा 4 अन्तर्गत रहेर चारवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको छ भनेर तपाईँले बुझ्न पर्यो। अर्थात् चाहिँ भाग 50 मा चारवटा हामीलाई राज्यका निर्देशक सिद्धान्तहरू व्यवस्था गरेको छ, जसमा पहिलो छ 50 को उपधारा 1 मा राजनैतिक उद्देश्य भनेको छ, दोस्रोमा सामाजिक र सांस्कृतिक उद्देश्य भनेको छ, त्यसै गरी तेस्रोमा आर्थिक उद्देश्य र चौथोमा अन्तर्राष्ट्रिय उद्देश्य भनेको छ। अब तपाईँले सिम्पल चारवटा उद्देश्य छन्, यो चारवटा उद्देश्य अन्तर्गत रहेर विभिन्न कुराहरूको व्यवस्था गरेको छ। तपाईँहरूले यसको थिम चाहिँ घोक्नु होला, सिम्पली त्यति भित्र गएर अहिले क्वेसन सोध्ने गरेको छैन। तर तपाईँहरूलाई कोशी प्रदेशको पढ्ने साथीहरूले राजनैतिक सिद्धान्त अर्थात् चाहिँ उद्देश्य के हो, नेपालको संविधानको व्यवस्था गरिएको अनुसार राज्यको राजनैतिक उद्देश्य अर्थात् राज्यको आर्थिक उद्देश्य के हो भनेर सोधिदिन सक्छ तपाईँहरूलाई है त। लेख्ने तयारी गर्नेलाई यो एकपटक हेर्नुहोला। अर्को छ एउटा थोरै यो आर्थिक उद्देश्य अलिकति इम्पोर्टेन्ट छ, अर्थात् तपाईँलाई नेपालको वर्तमान संविधान अनुसार चाहिँ आर्थिक उद्देश्य तथा सिद्धान्त सम्बन्धी के व्यवस्था गरेको छ, अर्थात् तपाईँलाई यो माथि राज्यका नीति निर्देश सिद्धान्तमा आर्थिक सिद्धान्तको विषयमा लेख्नुहोस् भन्ने कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ। यसमा छ सार्वजनिक निजी सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने र उपलब्धिहरूको न्यायोचित वितरण गर्ने कुराहरूलाई चाहिँ आर्थिक उद्देश्यले संविधान त सुनिश्चित गरेको अवस्था छ। अर्थात् चाहिँ यसलाई राजनीतिको राज्यको आर्थिक उद्देश्य पनि भनिन्छ अर्थात् राज्यको आर्थिक सिद्धान्त पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। उद्देश्य र सिद्धान्त भन्ने आयो भने एउटै टाइपले तपाईँले लेख्नु होला है त। यो चारवटा सिद्धान्तको कुरा मैले गरेँ धारा 50 को कुरा। अब 51वटा राज्य हेर्नुहोस् त, धारा 51 मा राज्यका नीतिहरूको व्यवस्था गरेको छ। यो नीति अन्तर्गत चाहिँ राज्यका 13वटा नीति छन् भनेर बुझ्न पर्ने हुन्छ तपाईँहरूले। अर्थात् चाहिँ 13वटा नीतिमा तपाईँलाई अहिलेसम्म कतिवटा नीति भनेर सोधिरहेको छ। त्यस्तो एमसिक्यू पढ्ने साथीहरूलाई भित्र गएर यो नीतिमा के व्यवस्था गरेको छ भन्ने टाइपको क्वेसन सोध्दैन। तपाईँहरूले मैले यहाँ संक्षिप्तमा 13वटा नीतिहरूको मूल थिम पनि राखिदिएको छु। तर तपाईँलाई कहिले अलिकति कृषितिर तयारी गर्ने साथीहरूले थोरै यो 13वटा नीतिमध्ये कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर सोधिरहेको छ लेख्ने पेपरमा तपाईँहरूलाई पटक पटक। त्यही भएको कारणले अलिकति भोग्नुपर्ने कुरा, पहिलो चरणको तयारी गर्नुहुन्छ भने साथीहरूले 13वटा नीतिहरू व्यवस्था गरेको छ भनेर बुझ्ने। अब यो नीतिमा सम्बन्ध यो थिम राखिदिएको छु मेन सर्टकटमा, यो नीतिहरूको त्यो बुझिहाल्नुहुन्छ तपाईँहरूले है। 13वटा नीतिहरू हेर्नु होला तपाईँले, 51मा 13वटा नीति भनेर चाहिँ सम्झिनु होला। र लेख्ने पेपर तयारी गर्ने साथीहरूले हेर्नुहोस् त 51को धारा 51को ङमा उपधारा हेर्नुहोस् त ङमा 51को ङमा के व्यवस्था गरेको छ? कृषि र भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था गरेको छ, जुन यो पहिलो पेपर तयारी गर्ने साथीहरूलाई पनि इम्पोर्टेन्ट छ र लेख्ने पेपर तयारी गर्ने साथीहरूलाई, कोशी प्रदेशको तयारी गर्ने साथीहरूलाई के छ एकदम इम्पोर्टेन्ट छ। अर्थात् चाहिँ नेपालको संविधानमा कृषि र भूमि सुधार सम्बन्धी के व्यवस्था गरेको छ भन्ने टाइपको क्वेसन चाहिँ कोशी प्रदेशको तयारी गर्ने साथीहरूलाई सोधिदिन सक्छ, जसमा कृषि र भूमि सुधार सम्बन्धी 51को ङमा व्यवस्था गरेको छ भनेर तपाईँले बुझ्न पर्यो। जसमा चाहिँ एकमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई, हेर्नुहोस् त, भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्छ। हेर्नुहोस् त, अर्थात् चाहिँ भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने, अर्थात् चाहिँ दोहोरो स्वामित्वको अन्त्य गर्दै किसानलाई अर्थात् किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्छ। त्यसै गरी दुईमा छ अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व विकास गर्ने अर्थात् वृद्धि गर्ने भन्यो। भूस्वामित्वलाई निरुत्साहित गर्दै अनुपस्थित भूस्वामित्व भनेको जस्तै चाहिँ भूस्वामित्व भू सम्बन्धी अधिकार चाहिँ छ कुनै पनि मालिकलाई, अब त्यो भूस्वामित्व सम्बन्धी अधिकार अनुपस्थित छ भन्न खोजेको त्यसले प्रयोग गरेको छैन के। तपाईँको तराईमा के छ, कुनै पनि व्यक्तिको नाममा सयौँ बिघा जग्गा छ, तर त्यो बिघा जग्गा के गरेको छ, त्यो व्यक्तिले प्रयोग गरेको छैन। त्यही भएकोले हो त्यो अनुपस्थित भूस्वामित्व भनेको त्यस्तो, उसले प्रयोग नगरेको आफ्नो अधिकारमा भएको स्वामित्व भयो, जमिनको स्वामित्व, र त्यो स्वामित्वलाई उसले चाहिँ के गरेको, प्रयोग नगरेको अर्थात् चाहिँ उत्पादन नबनाएको, बाँझो छोडेको छ। त्यस्तो अवस्था छ भने त्यसलाई निरुत्साहित गर्ने, जग्गाको चक्लाबन्दी गरी उत्पादन उत्पादन वृद्धि गर्ने भन्न भनेको छ त्यसमा, त्यो क्षेत्रमा है। त्यसै गरी 3 नम्बरमा छ किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन उत्पादकत्व बढाउने, भू उपयोग नीति अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण र विविधीकरण गरी आधुनिकीकरण गर्ने भन्ने कुरा जोडेको छ। त्यसै गरी भूमिको कुरा, भूमिको उत्पादनशीलता, प्रकृति वातावरण सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने भन्ने कुरा लेखेको छ भने पाँचमा कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजार पहुँचको व्यवस्था गर्ने भनेको छ। ल, यो चाहिँ स्क्रिनसट लिएको हुन्छ तपाईँले, अलि ज्यादै महत्त्वपूर्ण छ है। कोशी प्रदेशको लिखितको तयारी गर्ने साथीहरूलाई ज्यादै महत्त्वपूर्ण छ कृषि र भूमि सुधार सम्बन्धी। 51को भागा 4को 51को ङमा कृषि र भूमि सुधार सम्बन्धी व्यवस्था गरेको छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अरू कुरा मैले 13वटा नीति चाहिँ यहाँ डसम्म व्यवस्था गरेको छ। यी कुराहरू चाहिँ मैले गरिनँ, तपाईँले मेन थिम चाहिँ हेर्नु होला है त। अब म जान्छु राज्यको संरचना र राज्यको बाँडफाँड भन्ने छ भाग 5मा, अर्थात् चाहिँ भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने व्यवस्था गरेको छ। जस अन्तर्गत रहेर तपाईहरूले अर्थात् चाहिँ राज्यको संरचना, राज्यको बाँडफाँड कस्तो छ भन्ने टाइपको कुराहरू तपाईँले अहिले बुझ्नुपर्ने हुन्छ। अर्थात् धारा 56मा राज्यको बाँडफाँडको व्यवस्था गरेको छ, जस अन्तर्गत रहेर हेर्नुहोस् त राज्यको 3 तहको संरचना रहने व्यवस्था उल्लेख गरेको छ। अर्थात् चाहिँ नेपालको अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहको गरी 3 तहको हुनेछ भनेको छ। यो एमसिक्यूको लागि 3 तहको भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने है। ल, के भन्न खोज्नु भएको कुन्नी। अब त्यसै गरी राज्य शक्तिको प्रयोग हुन्छ। अब राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा सम्बन्धित कानुन अनुसार चाहिँ के गर्छन्, राज्य शक्तिको प्रयोग गर्छन् भन्न खोजेको। एउटा संविधान प्रमुख कानुन भयो, त्यसपछि प्रदेश र स्थानीय तहले आफ्नो कानुन अनुसार चाहिँ राज्य शक्तिको प्रयोग गर्छन् भनेको। राज्य शक्ति भनेको व्यवस्थापकीय, कार्यपालिका र न्यायिक शक्ति, अर्थात् चाहिँ राज्य सञ्चालन गर्ने सर्वोच्च शक्ति भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब प्रदेशमा रहने जिल्लाहरू भनेको छ, अनुसूची 4मा यो कुरा पढिसक्यौँ। तपाईँले कुन प्रदेशमा कुन जिल्ला पर्दछन् भनेको यो भूगोलतिर पनि हामी पढ्छौँ, त्यहाँ बुझिहाल्नुहुन्छ। अब वडा सङ्ख्या निर्धारण हुन्छ। एउटा तपाईँलाई सोध्नुपर्ने स्थानीय तहको गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन् भनेर स्थानीय तह भन्नाले तीनवटा कुरालाई तपाईँलाई यहाँ इङ्गित गरेको छ। तपाईँले बुझ्नुपर्ने स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनेर परिभाषित गरिएको अवस्था छ। अब त्यसमा तपाईँले बुझ्नुपर्ने गाउँपालिका र नगरपालिकामा रहने, हेर्नुहोस् त, गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। हेर्नुहोस् यहाँ सङ्घीय कानुन बमोजिम अर्थात् चाहिँ वडा सङ्ख्या अर्थात् स्थानीय तहको वडा सङ्ख्या निर्धारण अर्थात् कसको अधिकार सूचीमा पर्दछ भन्ने टाइपको भयो भने स्थानीय तहले त्यो परिमार्जन गर्न वडा सङ्ख्या यति बनाउने भन्ने कुरा स्थानीय तह आफैले गर्न सक्दैन। यसको कुरा सङ्घीय कानुन बमोजिम सङ्घको अधिकार सूची अन्तर्गत राखेको छ है त। तपाईँले यति बुझ्न पर्यो। अब तपाईँहरूलाई चाहिँ तीन तहको सम्बन्ध भन्छ। तीन तहको सम्बन्ध भनेको यी तीन तहले सङ्घ, प्रदेश, स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, हेर्नुहोस् त भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित जस्ता विषयमा यी विषयहरूमा नेपालको सम्बन्ध अर्थात् चाहिँ तीन तहले एक अर्कामा समन्वय राख्नुपर्छ भन्छ। कहिलेकाहीँ धारा 232 छ हाम्रो समन्वय, सहकारिता र सह अस्तित्व भन्छ। तीनवटा कुरा जोडेको छ। तीन तहको सिद्धान्त प्रिन्सिपल मुन चाहिँ सहकारितामूलक सिद्धान्तको प्रिन्सिपल पनि हो। समन्वय, सहकारिता र सह अस्तित्व भनेर तीनटा कुरा तीन स थ्री सको आधारमा रहेर नेपालको शासकीय प्रणाली अर्थात् तीन तहको सम्बन्ध स्थापित भएको छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा समन्वय, सहकारिता र सह अस्तित्व है। ल म हालिदिन्छु है त। ल ल यति बुझिसकेपछि हामीले के राज्यको संरचनाको कुरा गऱ्यौँ। त्यसपछि राज्य शक्तिको बाँडफाँडको कुरा यही कुरा आउँछ। अब यो हामीले राज्य शक्तिको बाँडफाँडमा मैले पढाउँदिनँ। यो कुरा चाहिँ कोशी प्रदेश तयारी गर्ने साथीहरूलाई राज्य शक्तिको बाँडफाँड सम्बन्धी के व्यवस्था गरेको छ भन्न सक्छ, यो लेख्ने पेपरलाई सोध्न पनि सक्छ। जीके को तयारी गर्ने साथीहरूलाई सोध्न पनि सक्छ। अर्थात् अघि हामीले भनेकै कुरा सङ्घको अधिकार सूची भनेको 5मा व्यवस्था गरेको अधिकार छ र त्यस्तो विषयमा अधिकार र त्यस्तो अधिकार प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ। सजिलो छ। त्यही अधिकार सूची घोकिसकेपछि पछाडिका अनुसूची घोकिसकेपछि हेर्नुहोस् त त्यही भाग 31देखि 13देखि 21सम्मको कुरा म अहिले आउँछु है।
एक कुरा म अहिले आउँछु। ल, राज्य शक्तिको बाँडफाँड सम्बन्धी भएको संवैधानिक व्यवस्था, त्यसले प्रदेशको एकल अधिकार सूची र प्रदेशको एकल अधिकार सूची अनुसूची 6 मा व्यवस्था गरेको छ भने यस्तो अधिकार चाहिँ अधिकारको संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। त्यसै गरी सङ्घ र प्रदेशको साझा अधिकार 7 को कुरा, त्यसै गरी स्थानीय तहको एकल अधिकारको सूची 8 को कुरा र साझा अधिकारको सूची 9 को कुरा यो मैले अगाडि अनुसूचीमा भनिहालेँ। यो कुरा लेख्ने पेपरको लागि साथीहरूले यसरी हेर्नु होला र एमसिक्यू पढ्ने साथीहरूलाई त्यति ज्यादै इम्पोर्टेन्ट चाहिँ त्यति चाहिँ छैन। र अब हेर्नुहोस् त, सङ्घीय कानुन बमोजिम बाजिन नआउने भन्छ, अर्थात् चाहिँ प्रदेश सभा गाउँ सभाले बनाएको कानुन बनाउँदा सङ्घीय कानुन बमोजिम नबाजिने गरी बनाउनु पर्छ भने यहाँ बुझ्नुपर्ने कुरा के छ भने स्थानीय तह हो भने स्थानीय तहले कुनै पनि कानुन गराउँदाखेरि प्रदेशको कानुन र सङ्घको कानुनसँग नबाजिने गरी बनाउनु पर्यो, होइन? त्यसै गरी प्रदेशले कानुन बनाउनु पर्यो भने सङ्घीय कानुनसँग नबाजिने गरी कानुन बनाउनु पर्यो। तर लागू गर्ने सन्दर्भमा स्थानीय तहले सङ्घीय कानुन संविधान, प्रदेश कानुन प्रदेश संविधान, अर्थात् चाहिँ प्रदेश संविधान सरी प्रदेशको कानुन र स्थानीय तह कानुनलाई फलो गर्न पर्यो, त्यो अनुसार शासन व्यवस्था सञ्चालन गर्न पर्यो। प्रदेशको हो भने प्रदेशले प्रदेश कानुन र सङ्घीय संविधान अनुसार शासन व्यवस्था सञ्चालन गर्न पर्यो र सङ्घ हो भने सङ्घीय संविधान र सङ्घीय कानुन अनुसार भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब धारा 58 मा छ अवशिष्ट अधिकारको व्यवस्था गरेको छ भन्छ। तपाईहरुलाई अवशिष्ट अधिकार भन्छ, अर्थात् चाहिँ पटक पटक तपाईँलाई अवशिष्ट अधिकार कहाँ रहेको छ, अर्थात् चाहिँ अवशिष्ट अधिकार भनेको के हो, धारा 58 के सम्बन्धी व्यवस्था गरेको छ भनेर तपाईँले चाहिँ क्वेसन सोधिरहन्छ। अर्थात् तपाईँहरूले बुझ्नुपर्ने कुरा तपाईँलाई अवशिष्ट सम्बन्धी अधिकारको व्यवस्था के गरेको छ भन्ने टाइपको क्वेसन सोध्यो भने अवशिष्ट अधिकार भनेको हामीले अधिकार सूचीको व्यवस्था गर्यौँ नि, सङ्घ प्रदेश स्थानीय तहको अधिकारको सूचीको व्यवस्था गरेका छौँ। त्यो अधिकारको सूचीको व्यवस्था अन्तर्गतमा नपरेका विषयहरूलाई सङ्घको अधिकार हुन्छ भनेको हेर्नुहोस् त, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा नभएको विषय यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुन्छ भनेको अर्थात् चाहिँ हामीलाई अधिकार सूचीको व्यवस्था गरेको छ। त्यो अधिकार सूचीभन्दा अन्य विषय सम्पूर्ण विषयहरू त्यहाँ अधिकारलाई बाँडेको छैन भने त्यस्तो अधिकारलाई सङ्घलाई हुन्छ भन्छ। यो धारा 58 धेरै पटक सोधिरहेको छ है। अवशिष्ट अधिकार धारा 58 व्यवस्था गरेको छ भने अवशिष्ट अधिकार कसको हुन्छ, त्यसमा अधिकार भनेको सङ्घको हुन्छ, केन्द्रको सङ्घको अधिकार हुन्छ, अवशिष्ट अधिकारमा सङ्घको अधिकार हुन्छ भनेर तपाईँलाई पटक पटक एक क्वेसन सोधिरहेको छ। सङ्घको अधिकार सङ्घमा हुने अर्थात् चाहिँ अवशिष्ट अधिकार र अवशिष्ट अधिकार भनेको कुनै पनि संविधानमा कार्यक्षेत्र विभाजन नभएको अधिकार नतोकेको विषय हो भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल ल रिटर्न हेरौँ। अब रिटर्न भन्नाले अब धारा भाग 13 देखि भाग 22 भनेको कोशी प्रदेशको लेख्ने तयारी गर्ने साथीहरूलाई हो। यो भाग 13 देखि 22 सम्मको पढ्दाखेरि म थोरै कुरा भन्छु तपाईँलाई, धेरै इम्पोर्टेन्ट चाहिँ छैन। जस्तै अघि अगाडिबाटै सोध्छ, तपाईँलाई अनुसूचीबाटै सोध्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा एउटा के छ भने एउटा प्रदेश मन्त्री परिषदको गठन हेर्नु होला तपाईँले, प्रदेश मन्त्री परिषद कसरी गठन हुन्छ भन्ने कुरा। र अर्को कुरा तपाईँहरूलाई मैले बुझाइदिएको कुरा नगर कार्यपालिका र नगरपालिकाको गठन, अर्थात् चाहिँ नगर सभा र सरी गाउँ कार्यपालिका र नगर कार्यपालिकाको गठन र गाउँ सभा र गाउँ कार्यपालिकाको नगर सभाको गठन भनेर धारा 215-16 को कुरा र 222 र 23 को कुरा तपाईँले घोक्नुहोला। र यो अन्तर्गत रहेर कोशी प्रदेशमा तयारी गर्ने साथीलाई, अन्य प्रदेशमा गर्ने साथीहरूलाई सकियो करिब करिब 5 भाग र अनुसूची मात्रै भनेको छ। र कोशी प्रदेश पढ्ने साथीहरूलाई एउटा प्रदेश मन्त्री परिषदको गठन पढ्नुहोला। त्यसपछि तपाईँले पढ्नुपर्ने कुरा हेर्नुहोस् त, प्रदेश सभाको गठन त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर यो व्यवस्थापिका अन्तर्गत 14औं कुरा पर्छ। तपाईँले बुझ्नुपर्ने कुरा अब स्थानीय तह 13 देखि 22 सम्मका कुराहरू धेरै इम्पोर्टेन्ट, प्रदेश अन्तर्गत कोशीलाई धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ सोधेको छैन। अर्थात् तपाईँले भन्नुपर्ने कुरा व्यवस्थापन कार्यविधिको मैले जुन जुन ठाउँमा हाइलाइट गरेको छु त्यो ठाउँमा हेर्नु होला है तपाईँहरूले। र एउटा इम्पोर्टेन्ट म चाहिँ स्थानीय कार्यपालिका र स्थानीय सभा भन्ने कुरा जान्छु। एउटा यो धारा 114 मा सङ्घीय अध्यादेश अर्थात् चाहिँ अध्यादेशको व्यवस्था गरेको छ भने प्रदेश सम्बन्धी अध्यादेश अर्थात् प्रदेश सरकारले अध्यादेश जारी गर्न सक्ने अवस्था धारा 202 को कुरा गरेको छ। एमसिक्यूमा थोरै सोध्न सक्छ प्रदेशको कुराहरू चाहिँ। अब यो 5 धारा 13 देखि 24 सम्म व्यवस्था गरे पनि सोध्ने कुरा अगाडि नै सोधिरहेको छ। अब तपाईँलाई म थोरै थोरै स्थानीय कार्यपालिकाको गठन र व्यवस्थापिकाको गठनमा कुरा जान्छु। त्यसपछि हामी चाहिँ कोशी प्रदेशको लेख्ने पेपरको कुरा गर्छौँ, थोरै क्वेसन त्यसपछि एन्डिङ गर्छौँ है। अब हेर्नुहोस् त, धारा 215 स्थानीय कार्यपालिका अन्तर्गत स्थानीय कार्यपालिका भाग 27 मा व्यवस्था गरेको छ भने स्थानीय कार्यपालिका अन्तर्गत हेर्नुहोस् त यहाँ के भनेको छ, स्थानीय तहको कार्यकारिणी अधिकार संविधान र सङ्घीय कानुन बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहेको छ भन्छ। भन्न खोजेको स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहेको छ भन्छ। यो पहिलो क्वेसन एमसिक्यूको लागि। त्यसै गरी संविधान अन्य कानुनको आधारमा रही गाउँपालिका नगरपालिकाको शासन व्यवस्था निर्देशन सञ्चालन अभिभारक गाउँ कार्यपालिका नगर कार्यपालिका हुनेछ भन्छ। यो एमसिक्यू तयारी गर्ने साथीहरूलाई। अब तपाईँलाई गाउँ कार्यपालिका अर्थात् चाहिँ गाउँ कार्यपालिकाको गठन अर्थात् अध्यक्ष र उपाध्यक्षको गठन सम्बन्धी व्यवस्था आयो भने तपाईँले यही धारा 215 को कुरा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब गाउँ 215मा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी अर्थात् गाउँ कार्यपालिकाको गठन सम्बन्धी व्यवस्था गरेको हो। 216मा भनेको नगर कार्यपालिका र नगर प्रमुख उपप्रमुख सम्बन्धी व्यवस्था भनेको नगर कार्यपालिका 216मा व्यवस्था गरेको छ। अब तपाईँले यो गठन कसरी हुन्छ भन्ने कुरा सिम्पल सिकाउँछु म तपाईँहरूलाई। यो एमसिक्यूलाई पनि सोध्छ। तपाईँले कोशी प्रदेश तयारी गर्ने साथीहरूलाई गाउँसभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् अर्थात् नगरसभाको नगर कार्यपालिकाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधिदिन सक्छ है त। यति भइसकेपछि हेर्नुहोस् त, भाग 15मा छ। हेर्नुहोस् त, प्रत्येक गाउँपालिकामा एउटा गाउँ कार्यपालिका अध्यक्ष रहनेछ, निजको अध्यक्षमा गाउँ कार्यपालिकाको गठन हुनेछ भन्छ। यो भन्न खोजेको गाउँपालिकामा गाउँपालिकाका अध्यक्षको अध्यक्षतामा एउटा गाउँ कार्यपालिकाको गठन हुन्छ भन्न खोजेको, जसमा चाहिँ गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष, अध्यक्ष पछि अध्यक्ष एउटा भइगयो नै कार्यपालिकामा, अध्यक्ष पछि अर्को के छ एउटा उपाध्यक्ष आउँछ, त्यसपछि प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष आउँछन्। वडाध्यक्ष भनेको कतिवटा वडाध्यक्ष अर्थात् त्यहाँ चाहिँ त्यो गाउँपालिकामा कतिजना चाहिँ वडाहरू छन् त्यही वडा अनुसार के आउने भयो, अब वडाध्यक्षहरू आउने भए है। त्यस भएर यो स्क्रिन केयरमा नगरिदिनुहोस् ल साथीहरूले। अब गाउँ कार्यपालिकाको कुरा गर्दै जाँदाखेरि हेर्नुहोस् त, तपाईँलाई एउटा चाहिँ अध्यक्षको अध्यक्षतामा अर्थात् चाहिँ गाउँ कार्यपालिकाको अध्यक्षको अध्यक्षतामा गाउँ कार्यपालिका गठन गर्ने रहेछ। त्यो गाउँ कार्यपालिकामा एकजना उपाध्यक्ष हुँदा रहेछन्, त्यसपछि प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष हुँदा रहेछन् र अन्य निर्वाचित सदस्य हुन्छन् भन्न खोजेको यो निर्वाचित सदस्य तल चाहिँ आएर बुझ्नुहुन्छ तपाईँहरूले। एउटा चाहिँ अध्यक्ष, त्यसपछि उपाध्यक्ष, त्यसपछि प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष र निर्वाचित सदस्य भनेको यो गाउँसभाले मनोनित गरेका सदस्यहरू हुन्छन्। अहिले गाउँसभाले कति चाहिँ मनोनित गर्छ हामी बुझ्छौँ। त्यसपछि अध्यक्ष र उपाध्यक्ष निर्वाचन सम्बन्धित गाउँसभाका क्षेत्रभेदका मतदाताले एक व्यक्ति एक मतको आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत सम्पन्न गर्छन् भन्न खोजेको छ। अब यो भने पहिलो हुने निर्वाचित प्रणाली भनेको एक मतको आधारमा एउटा व्यक्तिले मत दिने, मत दिएपछि जसले बढी मत ल्याउँछ त्यो नै के हुने निर्वाचित हुने प्रणाली, पहिलो हुने निर्वाचित हुने प्रणाली हो। यो अन्तर्गत त्यो निर्वाचन हुन्छ भन्ने कुरा हामीले बुझिहाल्छौँ। त्यसै गरी गाउँसभाको निर्वाचन भएको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र हेर्नुहोस् त, 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य, हेर्नुहोस् त कार्यपालिका है, गाउँ कार्यपालिका अर्थात् तपाईँलाई चाहिँ 10वटा 5वटा वडा भएको गाउँपालिकामा कति कार्यपालिका सदस्य हुन्छ भन्ने टाइपको क्वेसन आयो भने तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ है, यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई 5वटा वडा भएको गाउँ कार्यपालिकामा कति सदस्य कार्यपालिकाको सदस्य हुन्छ भन्ने टाइपको बुझ्न पर्यो भनेदेखि जस्तै तपाईँको एउटा चाहिँ अध्यक्ष भइगयो, अर्को उपाध्यक्ष भएको दुईजना भइगए, दुईजना पछि अन्य के हुन्छ, अन्य मैले के भनेको छु अर्थात् चाहिँ गाउँ कार्यपालिकाका अर्थात् वडाध्यक्षहरू के अरे वडाध्यक्षहरू हुन्छन् भनेको। अर्थात् भन्न खोजेको तपाईँलाई वडाहरू कतिवटा भनेको छ, 5वटा वडा भएको गाउँपालिका अर्थात् चाहिँ गाउँपालिकामा कति कार्यपालिका सदस्य हुन्छ भन्ने कुरा बुझ्ने यसरी हो। जस्तै चाहिँ 5वटा वडा भन्यो, 5वटा वडा भनिसकेपछि 5वटा वडाध्यक्ष आउने भए, 5वटा वडामा एउटा के आउने भयो अध्यक्ष आउने भयो, एउटा के आउने भयो उपाध्यक्ष आउने भयो, 5 2 7वटा भइगए। अब 5वटा वडा भएकोमा 7वटा अनिवार्य वडाध्यक्ष नै हुने भए, तर त्यसमा गाउँपालिकामा हो भने 4 जना महिला सदस्य, नगरपालिका हो भने 5 महिला सदस्य हुन्छ, गाउँपालिका हो भने 4 जना महिला सदस्य। अर्थात् चाहिँ नगरपालिकामा हो भने तपाईहरुको दलित वा अल्पसंख्यक समुदाय निर्वाचित गरेर 3 जना सदस्य आउँछन्। गाउँपालिकामा हो भने 2 जना सदस्य आउँछन्। अर्थात् चाहिँ गाउँपालिकामा 4 + 2 आउने भए त्यो 7मा 4 + 2 कति भयो? 6 भयो। 7 6 11 सदस्य भयो 5वटा वडा भएको गाउँपालिकामा। यहीमा तपाईलाई 5वटा वडा सदस्य भएको अर्थात् 5वटा वडा भएको नगरपालिका कति कार्यपालिका सदस्य हुन्छ भन्ने टाइपको आयो भने तपाईको नगरपालिकामा के हुन्छ? त्यो 4वटा महिला सदस्यमा 5वटा सदस्य थपिन्छ र उता 2 जना सदस्य भएको ठाउँमा 3 जना सदस्य थपिन्छ, अर्थात् 5 3 8 जना सदस्य नगरपालिकामा थपिन्छ। अर्थात् चाहिँ अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष प्लस गाउँपालिकामा कति थपिन्छ? गाउँपालिकामा 4 2 6 थपिन्छ भने नगरपालिकामा सभाबाट निर्वाचित भएका निर्वाचित पदाधिकारीहरू 5 + 3 गरेर 8 जना थपिन्छन्, 6 + 8। तपाईले अब 10वटा वडा भएको कुनै गाउँपालिकामा अर्थात् नगरपालिकामा कति कार्यपालिका सदस्य हुन्छ, अर्थात् तपाईलाई कार्यपालिकामा कति सदस्य हुन्छन् भन्ने टाइपको क्वेसन आयो भने 10वटा वडा भएको नगरपालिकामा आयो भने नगरपालिकामा 10वटा वडा भएकै 10 जना वडाध्यक्ष, नगरपालिकामा अब कति जोडिन्छ? 5 + 3 जोडिन्छ। यो 5 जना महिला सदस्य र 3 जना के सदस्य जोडिन्छ? यहाँ यो 2 जनाको ठाउँमा 3 जना आउँछ नगरपालिकामा, 8 जना, 10 8 18 भयो। 18मा अनि एउटा के हुन्छ? नगर प्रमुख र अर्को के हुन्छ? नगर उपप्रमुख, 2 जना जोडेर 20 सदस्य नगर कार्यपालिका हुन्छ भनेर तपाईले बुझ्न पर्यो। अब जस्तै काठमाडौँ उपनगर तपाईलाई स्थानीय तहमा पनि सोध्छ, काठमाडौँ महानगरपालिका कति कार्यपालिका सदस्य हो भन्ने टाइपको क्वेसन आयो भने जस्तै मानव सभ्यता 32वटा वडा भयो, 32वटा वडा भइसकेपछि 32वटामा 32वटा वडा अध्यक्ष आए, 32वटा वडामा एउटा अध्यक्ष र उपमेयर आयो, मेयर र उपमेयर 2 जना, 34 भयो। अब 34मा तपाईहरुको के थपिन्छ? 8 जना, नगरपालिकाको 5 जना प्लस 3 जना भनेर 8 जना थपिन्छन् है। यसरी तपाईँ पहिलो चरणमा सोधिरहेको छ र कहिलेकाहीँ यो गठन प्रक्रिया पनि 10 जनामै महिला र दलित होइन भन्नुभएको छ। महिला र दलित भनेको महिला मात्रै यहाँ भनेको त्यो महिलामा जुन पनि पर्न मिल्छ, आफूमध्ये यो महिला भनेको महिला भए आयो, दलित पछाडि जुन हाले पनि मिल्छ। तर यो पछि फेरि 2 जना सदस्य भनेको अल्पसंख्यक र दलित नै हुनपर्छ भन्न खोजेको है। यो 2 जना मध्ये दलित र अल्पसंख्यक नै हुनपर्छ, तर यो महिलामा दलित र अल्पसंख्यक जुन पनि आउन मिल्यो महिला हुन पर्यो है, जुन पनि आउन मिल्यो, त्यसरी बुझ्न पर्यो तपाईहरुले। अब यति भनिसकेपछि यो गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष अर्थात् चाहिँ गाउँ कार्यपालिकाको गठन भनेको कुरा यही है, यही कुराहरू गाउँ कार्यपालिकाको गठनको कुरा तपाईँले बुझ्नुहोला। अब यो उमेरको कुरा 21 वर्षको कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ, यो चाहिँ म भन्दिनँ। अब नगर कार्यपालिकाको पनि त्यही हो। हेर्नुहोस् त, नगरपालिकाको के भनेको छ? नगर कार्यपालिकामा एउटा नगर कार्य प्रमुख रहनेछ जसको अध्यक्षतामा नगर कार्यपालिकाको गठन हुन्छ भनेको छ। भनेपछि एउटा नगरको अध्यक्ष हुने भयो, नगरपालिका नगर प्रमुख हुने भयो, त्यसमा अर्को के भन्छ एउटा उपप्रमुख, त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष र निर्वाचित सदस्य भनेको छ। निर्वाचित सदस्य भनेकै त्यही नगर सभाले मनोनयन गरेको अन्तिम परिणाम भएको मितिले 15 दिनभित्र नगर सभाका सदस्यले मनोनित गरेका, हेर्नुहोस् त 5 जना महिला सदस्य, नगरपालिकामा 5 जना, गाउँपालिकामा कति हुने रहेछ? 4 जना। अब दलित र अल्पसंख्यक भनेको गाउँपालिकामा कतिवटा हुन्छ? 4 जना हुन्छ भने यहाँ चाहिँ सरी त्यहाँ चाहिँ 3 जना हुन्छ, 2 जना हुन्छ भने गाउँपालिकामा, नगरपालिकामा कति हुन्छ? 3 जना हुन्छ भनेर बुझ्न पर्यो। अब हेर्नुहोस् त, यही क्वेसन हो तपाईँलाई सोध्ने क्वेसन, अर्थात् चाहिँ नगरपालिकाको कार्य प्रक्रिया अर्थात् नगरपालिकाको गठन प्रक्रिया सोध्यो भने यही टाइपको अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष प्लस चाहिँ 5 जना महिला नगर कार्यपालिकामा, 4 जना महिला गाउँ कार्यपालिकामा। अब अल्पसंख्यक र दलित चाहिँ 3 जना नगरपालिकामा, गाउँपालिकामा कतिवटा हुने भयो? 2 जना भनेर बुझ्न पर्यो। यति भनिसकेपछि तपाईँ बुझ्नुहुन्छ जस्तो लाग्छ गाउँ कार्यपालिका र नगरपालिका गठन प्रक्रिया, अरू तपाईँले हेर्नु होला है त। अब छ एउटा 222 र 23 गाउँ सभाको गठन र नगर सभाको गठन भन्छ। अब यो पनि सिम्पल अलिकति इम्पोर्टेन्ट छ, तपाईँलाई लेख्ने पेपरमा स्थानीय तहको व्यवस्थापिका अन्तर भाग 18 अन्तर्गत है। कोशी प्रदेश तयारी गर्ने साथीले पहिलो चरणको तयारी गर्ने साथीहरूलाई एमसिक्यू र लेख्ने पेपरको तयारी गर्ने साथीहरूलाई यो गठन प्रक्रिया तपाईँलाई इम्पोर्टेन्ट चाहिँ हुन सक्छ है। त्यो भनिसकेपछि जस्तै तपाईँलाई गाउँ सभाको गठन भन्यो, एउटा गाउँ सभा हुनेछ भन्छ। अब गाउँ सभामा कार्यपालिकाका अध्यक्ष, कार्यपालिका अध्यक्ष भनेको को? गाउँपालिकाको हो भने अध्यक्ष हुन्छ, नगरपालिकाको हो भने के हुन्छ? नगर प्रमुख हुन्छ भनेर तपाईँले बुझ्न पर्यो। उपाध्यक्ष हुन्छ, त्यसपछि वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र दलित अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्य रहनेछन् भनेको छ।
अर्थात् तपाईँलाई चाहिँ गाउँ सभा, सभा भनेको के हो? कानुन निर्माण गर्ने सभा हो। अघिको कार्यपालिका भनेको के हो? कानुनको निर्माण गर्ने अर्थात् चाहिँ तर्जुमा गर्ने निकाय हो, कार्यकारी निकाय हो। यो सभा भनेको कानुन निर्माण गर्ने व्यवस्थापकीय अड्डा निकाय हो। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा अर्थात् चाहिँ एउटा गाउँ सभामा एउटा अध्यक्ष हुँदो रहेछ, अध्यक्षको अध्यक्षतामा गाउँ सभाको गठन हुने रहेछ र जसमा चाहिँ एउटा उपाध्यक्ष, एउटा सम्बन्धित वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिका सदस्य रहनेछन् भनेको छ यो गाउँ सभाको गठनमा। अब नगरसभा, यसमै नगरसभामा जाउँ त 223मा नगर प्रमुखमा हेर्नुहोस् त, प्रत्येक नगरपालिका नगरसभा रहनेछ। नगरसभामा नगर कार्यपालिकाको प्रमुख अर्थात् नगर कार्यपालिकाको प्रमुख भनेको के हो? त्यहाँको मेयर, त्यसपछि उपमेयर, वडाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित के 4 जना भन्यो यहाँ पनि। यो चाहिँ सभा भनेको फेरि के छ? कमन टाइपको छ। माथि के भन्यो हेर्नुहोस् त, माथि पनि 4 जनै भन्यो, गाउँ सभामा पनि 4 जना हैन, र नगर सभामा पनि के भन्यो? 4 जना। दलित र अल्पसंख्यक समुदायबाट पनि निर्वाचित कार्यपालिका सदस्य भनेर एउटै टाइपको कुरा चाहिँ तपाईँलाई बुझायो यो नगर सभाको गठनमा। त्यसपछि तेस्रो बुँदा गठन हुने गाउँ सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जनाको प्रतिनिधित्व हुनेछ महिलाको है, प्रत्येक 2 जना महिलाको प्रतिनिधित्व हुनेछ भनेको छ भने तपाईँको नगर सभामा के भनेको छ हेर्नुहोस् त, नगर सभामा के भनेको छ? नगर सभामा कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ भनेको छ। वडाबाट आउने 4 जना छ नि तपाईँलाई भनेको हो, त्यो वडाबाट निर्धारित 4 जनामा 2 जना के हुन पर्यो? महिला हुनु पर्यो भनेर 2 जना चाहिँ यो कमन टाइपको कुरा 3 बुँदा 3 सम्म कमन टाइपको राखेको छ। अब चौथोमा हेर्नु त, माथि गाउँपालिकाको चौथोमा के भन्यो? सङ्घीय कानुन बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा रहेका वडाध्यक्ष र 4 जना सदस्यहरू वडा समिति गठन हुनेछ भन्न खोजेको प्रत्येक वडामा वडाध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति हुन्छ भन्छ यो गाउँपालिकाको वडामा भनेको। त्यसै गरी नगरपालिकाको 4मा जाउँ त, नगरपालिकाको 4मा प्रत्येक वडामा अध्यक्ष र 4 जना सदस्य रहेको वडा समिति गठन हुनेछ भनेको छ। अर्थात् चाहिँ वडा समिति पनि के रहेछ? एउटै रहेछ, वडा अध्यक्ष प्लस 4 जना रहेको वडा समिति हुने रहेछ नगरपालिकामा पनि। तपाईँले त्यसरी बुझ्न पर्यो नगरसभामा पनि। अब 5मा कुरा भनेको छ 18 वर्ष पुरा भएका व्यक्ति अर्थात् चाहिँ त्यहाँ चाहिँ मतदान गर्न पाउँछन् भनेको छ। नगरपालिकामा पनि त्यही 18 वर्ष पुगेकै कुरा लेखेको छ। त्यसपछि यो योग्यताको कुरा गरेको छ। यति पढिसकेपछि यो नगरसभा, गाउँसभा र नगरसभाको गठन प्रक्रिया पनि तपाईँले लेख्ने पेपरमा हेर्नु होला है त। यति भनिसकेपछि अब तपाईँलाई म धेरै जाँदिनँ। अर्थात् चाहिँ एउटा स्थानीय आर्थिक कार्यप्रणाली भन्ने छ, यो सम्बन्धी चाहिँ स्थानीय सञ्चित कोष भन्ने छ 229मा। यो कस्तो टाइपका प्रकारहरू स्थानीय सञ्चित कोषमा दाखिला गर्न मिल्छ भन्ने टाइपको सबै प्रकारका राजस्व, नेपाल सरकार र प्रदेश सरकार प्राप्त भएका अनुदान र गाउँपालिका नगरपालिका लिएको ऋण र रकम र अन्य स्रोत प्राप्त रकम जम्मा हुनेछ भन्ने कुरा गरेको छ। यो कुराहरू चाहिँ तपाईँले सिम्पल हेर्नुहोला, धेरै गाह्रो चाहिँ छैन। अब यो 20को कुराहरू तपाईँले पढ्न पर्छ। समन्वय, अन्तर समन्वयको कुरा, अन्तर समन्वयको सहकारिताको एमसिक्यूमा यो सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्त तीनवटा, यो सिद्धान्त सम्झिनु होला एमसिक्यू पढ्ने साथीहरूले। र लेख्ने पेपर पढ्ने साथीहरूले धारा 234 को अन्तर प्रदेश परिषद हेर्नुहोस् त, यो अन्तर प्रदेश परिषदको गठन प्रक्रिया यसो घुम्नु होला है तपाईँहरूले। भाग 20 अन्तर्गत रहेर अन्तर प्रदेश परिषदको गठन प्रक्रिया तपाईँलाई सोधिदिन सक्छ। अर्थात् चाहिँ प्रधानमन्त्री अध्यक्ष हुन्छ, त्यसै गरी गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहेको एउटा चाहिँ 4 सदस्य, हेर्नुहोस् त, 4 सदस्य अन्तर प्रदेश परिषद गठन हुन्छ। त्यसको आधारमा यसले विवाद हेर्नुहोस् त, सङ्घ प्रदेश प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद गर्नको लागि चाहिँ एउटा संयन्त्र निर्माण गरेको हुन्छ भन्छ। यो टाइपको अन्तर प्रदेश परिषदको तपाईँहरूले चाहिँ लेख्ने पेपरमा इम्पोर्टेन्ट छ है, लेख्ने पेपरमा इम्पोर्टेन्ट छ, एकपटक चाहिँ हेर्नु होला है। ल 10 जना भनेको तपाईँले के भन्न खोज्नु भएको? 10 जनामै महिला र दलित होइन र भने, दलित भनेको त त्यो 4 जना सदस्य जुनमा राख्ने, महिला भनेपछि सबै महिला हो क्या, त्यो जुन हाल्न मिल्छ। तर तोकेको दलित र अल्पसङ्ख्यक भन्यो भने त्यसले तोकिएकै, नगरमा भयो भने नगरपालिका 3, गाउँपालिका हो भने 2 जना है। ल त्यसपछि तपाईँहरूले बुझ्नुपर्ने कुरा, अब सङ्घ प्रदेश स्थानीय तहको यो पढिसकेपछि 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ, 22मा महालेखा परीक्षकको व्यवस्था गरेको छ। हामी संवैधानिक निकाय अन्तर्गत पढिसकेका छौँ है, संवैधानिक निकाय पढिसकेका छौँ कि पढ्न बाँकी छ तपाईँहरूको, हामी पढ्छौँ बिस्तारै।
अब यति गरिसकेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचित सदस्य सङ्ख्या हेर्नु होला तपाईँहरूले एकपटक। यो राखिदिएको छु, कोशी प्रदेशमा कति छ, समानुपातिक कति छ, सङ्घमा कति छ, हेर्नुहोस् त प्रतिनिधि सभा कति सदस्य छ, समानुपातिक भनेर चाहिँ तपाईँले बुझ्नुहोला। यो सिम्पल चाहिँ एकपटक चाहिँ यो डाटा हेर्नुहोला हजुरले है। म यसपछि चाहिँ तपाईँलाई चाहिँ कोशी प्रदेशको तयारी गर्ने साथीहरूलाई थोरै लेख्ने कुराको व्यवस्था गर्छु, लेख्ने सम्बन्धी थोरै कुरा गर्छौँ है। ल, अब पहिलो चरणको तयारी गर्ने साथीहरूलाई अर्थात् चाहिँ सङ्घको तयारी गर्ने अन्य प्रदेश गर्ने साथीहरूलाई भाग 5 पनि सकियो। प्रदेशको कुराहरू मैले थोरै जानकारी तपाईँहरूलाई पनि बनाइसकेँ। अब कोशी प्रदेशको तयारी गर्ने साथीहरूले तपाईँहरूलाई अर्थात् चाहिँ पहिलो क्वेसन नेपालको संविधानको अवधारणा, संविधानको परिचयका कुरा गरेको छु। अर्थात् यो परिचयको कुरा तपाईँले एकपल्ट हेर्न सक्नुहुन्छ। यो संविधानको परिचय अर्थात् तपाईँहरूलाई चाहिँ नेपालको सरी चाहिँ विश्वको संविधानको कुराहरू अर्थात् विश्वमा कसरी संविधानको विकास भयो भन्ने कुरा गरेको छु। यो खासै सोध्दैन तपाईँहरूलाई। अर्थात् चाहिँ देशको संविधानलाई किन मूल कानुन मानिन्छ भन्ने टाइपको क्वेसन, अर्थात् तपाईँलाई हेर्नुहोस् त संविधानलाई देशको मूल कानुन मानिन्छ किन भन्ने टाइपको क्वेसन आइदियो भने अर्थात् चाहिँ कुनै पनि देशको शासकीय स्वरूप निर्धारण गर्ने सर्वोच्च कानुनलाई संविधान भनिन्छ। संविधानलाई देशको मूल कानुन मानिनका कारणहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी ब्याकग्राउन्ड लेख्ने। त्यसपछि चाहिँ संविधानको आधारमा शासन प्रणाली सञ्चालन हुने भएकाले, संविधानको आधारमा अन्य क्षेत्रका कानुन निर्माण हुने भएका कारणले गर्दाखेरि चाहिँ नागरिकका दायित्व र कर्तव्य व्यवस्था संविधानमा व्यवस्था गर्ने भएकाले, त्यसै गरी संविधानमा राज्यका नीति निर्देश सिद्धान्त र दायित्वको व्यवस्था संविधानमा व्यवस्था हुने भएकाले, त्यसै गरी राज्यको कार्यपालिका व्यवस्थापिका न्यायपालिका सम्बन्धी व्यवस्था संविधानमा हुने भएकाले अर्थात् संविधानसँग बाजिने कानुनहरू कानुन बाजिएको हदसम्म बदर हुने भएकाले अर्थात् चाहिँ संविधानमा नै संविधानलाई मूल कानुन मानिने भएकोले भनेर तपाईँले चाहिँ बुझ्न पर्छ है। यसरी चाहिँ तपाईँलाई देशको संविधान मानिन्छ अथवा मूल कानुन भनिन्छ भनेर तपाईँलाई यस्तो टाइपको फर्मेटमा तपाईँले लेख्न सक्नुहुन्छ है। यो अलिकति परिचय टाइपको पाराबुलेटिङ भन्छ यसलाई, प्याराबुलेटिङ प्यासेज टाइपको पनि अलिकति परिचय लेखिदिने, अलिकति निष्कर्ष लेखिदिने। निष्कर्षमा के छ, कुनै पनि देशको संविधानद्वारा शासन विकास र सेवा प्रवाहलाई उत्तरदायी बनाई नागरिक हित र समृद्धि कायम गर्न देशको संविधान परिलक्षित हुनुपर्दछ अर्थात् परिलक्षित हुन्छ भन्ने टाइपको क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो छ संविधान निर्माणका विधिहरू हुन्छन्। यो विधिहरूमध्ये तपाईँलाई धेरै क्वेसन चाहिँ सोध्दैन, अर्थात् चाहिँ संविधान छिटो छिटो परिवर्तन हुनुका कारणहरू भनेर मैले तपाईँलाई भनेको छु। त्यसै गरी यो कुरा त्यति तपाईँलाई सोध्दैन र नेपालको संविधानमा भएका नवीनतम विशेषताहरू तपाईँलाई सोध्छ। यो अलरेडी कहिले आउटै क्वेसन जस्तो लाग्छ है। कोशी प्रदेशलाई सोध्यो भने नेपालको संविधानका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने टाइपको क्वेसन तपाईँहरूलाई ठ्याक्कै सोधिदिन सक्छ। अर्थात् चाहिँ नेपालको संविधानमा व्यवस्था भएका नयाँ विशेषताहरू के हुन् भन्ने टाइपको क्वेसन पनि तपाईँलाई सोधिदिन सक्छ है। त्यही अन्तर्गत रहेर तपाईँहरूलाई मैले यो क्वेसन बनाइदिएको, नेपालको संविधानमा भएका नवीनतम विशेषताहरू। स्क्रिनसट लिनुहोस् त, यो एकदम इम्पोर्टेन्ट क्वेसन है तपाईँहरूलाई। अर्थात् विगतका संविधानभन्दा नेपालको वर्तमान संविधानमा भएका नवीनतम विशेषताहरू अर्थात् चाहिँ के के छन् भन्ने टाइपको क्वेसन आयो भने तपाईँले यसरी चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ कोशी प्रदेश तयारी गर्ने साथीहरूले। अब यति मध्ये सबै लेख्न नसकिएला, मैले 5 नम्बरको तपाईँलाई सोध्ने हो। यति मध्ये तपाईँलाई जति तपाईँ लेख्न सक्नुहुन्छ अर्थात् जति तपाईँलाई लेख्न आउँछ अर्थात् त्यो टाइमभित्र, टाइम फ्रेमभित्र तपाईँले जति लेख्न सक्नुहुन्छ त्यति कुराहरूको चाहिँ यो व्यवस्था लेख्नु तपाईँलाई। त्यही भएर मैले यहाँ धेरै बुँदाहरू राखिदिएको छु त्यही अन्तर्गत रहेर। अब दोस्रो कुरा संविधान अन्तर्गत रहेर मैले तपाईँहरूलाई सिम्पल्ली अर्थात् त्यहाँ क्वेसन पनि राखिदिएको छु, अगाडि क्वेसन पनि लेखाइदिएँ र अहिले अनलाइनमा भनेका क्वेसनहरू ज्यादै इम्पोर्टेन्ट क्वेसन मैले भनेका संविधानसँग 5-6 वटा क्वेसन तपाईँले हेर्नुहोला। यति हेरिसकेपछि कोशी प्रदेशको करिब करिब मेरो नोट सकियो। अर्थात् चाहिँ कोशी प्रदेश अन्तर्गत रहेर हामीले कोशी प्रदेशको लेख्ने पेपर पनि अलिअलि जानकारी लियौँ। त्यसपछि सङ्घीय लोकसेवा आयोगको पाठ्यक्रम र अन्य प्रदेशहरूको भाग 5 सम्मको कुरा पनि गऱ्यौँ। त्यसपछि तपाईँहरूलाई अलिकति योसँग सम्बन्धित एमसिक्यू विगतमा कस्ता क्वेसन सोध्यो भन्ने टाइपको मैले धेरै क्वेसनहरू राखिदिएको छु। यो क्वेसनहरू तपाईँले चाहिँ यसो याद गर्नुहोला है। अन्तिमतिर हेर्नुहोस् त, योसँग सम्बन्धित क्वेसनहरू पनि राखिदिएको छु मैले। त्यो क्वेसनहरू अर्थात् चाहिँ संविधान सम्बन्धी क्वेसनहरू अर्थात् चाहिँ विगतमा कस्ता क्वेसन सोधिरहेको छ ती क्वेसनहरू मैले सबै कलेक्सन गरेर राखिदिएको छु। त्यो आधारमा रहेर तपाईँले छलफल गर्ने अर्थात् त्यो क्वेसनलाई इन्डिङ गर्ने अर्थात् त्यसमा आधारित रहेर तपाईँहरूले अलिकति क्वेसन चाहिँ छलफल गर्नुहोला है। मैले यहाँ सम्बन्धित क्वेसनहरू लेखिदिएको छु, त्यो क्वेसनहरू एकपटक चाहिँ हेर्नुहोला।
यो सबै कुरा यस्तो हेर्नुहोस् त, तपाईँलाई विगतमा सोधेका क्वेसनहरू यहाँ चाहिँ छन्। यी विगतमा सोधेका क्वेसनहरू एकपटक चाहिँ अध्ययन गर्नुहोला र कस्तो टाइपको क्वेसनहरू तपाईँलाई सोध्दो रहेछ ती टाइपको क्वेसनहरू तपाईँहरूले अध्ययन गर्नुहोला र तल दिएका क्वेसनहरू तपाईँले अभ्यास गर्नुहोला। एन्सर पनि मुनि राखिदिएको छु ल, मैले यहाँ क्वेसन संविधानसँग सम्बन्धित क्वेसनको एन्सर पनि अन्तिममा राखिदिएको छु। यो नजाने भने भोलितिर तपाईँलाई कुनै विषय कन्फ्युजन भयो, कुनै विषय बुझेन भने हामी आगामी क्लासमा छलफल गरौँला, ठिक छ? केही इन्क्वायरी छ? हो, 5 नम्बरकोमा 6-7वटा बुँदा, 5वटा बुँदा लेख्ने भन्ने होइन। तपाईँहरूलाई 5 नम्बरको आयो भने त्यो उसले दिएको टाइम फ्रेमभित्र तपाईँलाई 7 मिनटभित्र, 6 देखि 7 मिनटभित्र तपाईँहरूले कति लेख्न सक्नुहुन्छ त्यति सबै लेखिदिने। 5वटा जानिन्छ 5वटा, 10वटा जानिन्छ 10वटा, जति बढी लेख्यो त्यति मार्क्स आउँछ। बढी लेखेर बिग्रिँदैन। तपाईँलाई 6-7वटा पोइन्टभन्दा कहिले 9वटा 10वटा पोइन्ट आयो भने 5 नम्बरमा बढी भयो भनेर तपाईँले चाहिँ अङ्क घटाउने भन्ने हुन्न। र बढी चाहिँ तपाईँहरूलाई के गर्छ, तपाईँलाई उत्तर अरूभन्दा एक्स्ट्रा नम्बर चाहिँ थप गरेर दिन्छ बढी लेख्न सक्नुभयो भने। बढी लेखेर मिस्टेक चाहिँ हुँदैन है, कन्टेन्टभन्दा बाहिर जानु भएन र त्यो टाइमभित्र तपाईँले त्यो टाइम किल गर्नु भएन त्यो क्वेसनको लागि है। ल, केही इन्क्वायरी छन् भने लेख्नुहोस् त साथीहरूले, केही इन्क्वायरी छन् है? ल, मलाई मेसेज आएको छैन, कुन साथीले नोट चाहिँ हालिदिनु भन्नुभएको छ। र नोट भनेको तपाईँहरूलाई मैले ग्रुपमै सेयर गरिरहेको छु, यदि छैन भने मेरो पर्सनल नम्बर त्यहाँ ग्रुपबाट मेसेज गर्नु होला, म फरवर्ड गरिदिन्छु है। तपाईँहरू नयाँ ग्रुपमा मलाई जोइन गर्नु भएन जस्तो लागिरहेको छ कि, त्यो भएर अरू ग्रुपमा सेयर हानिदिएको छु मैले। ल, केही इन्क्वायरीहरू छ? एक दुईवटा लिन्छु। केही छ? केही छ इन्क्वायरीहरू? ल, मेसेज लेख्नुहोस् त साथीहरूले। हो, ल, धेरै साथीहरूले ल केही इन्क्वायरी छन् भने लेख्नुहोस् त, एक दुई मिनट तपाईँको इन्क्वायरी लिन्छु अनि इन्डिङ गर्छु। ल, स्थानीय तहमा कतिवटा कार्यपालिकाको मेम्बर हुन्छ भनेको जस्तै त्यो वडा सङ्ख्या अनुसार हुन्छ है। तपाईँले बुझ्नुपर्ने यति भन्ने हुँदैन। जस्तै त्यो गाउँपालिकामा कतिवटा वडा हुन्छन्, कार्यपालिका सदस्य भनेकै त्यही। जस्तै त्यो गाउँपालिकामा 10वटा कार्यपालिका 10वटा वडा भयो भनेदेखि गाउँपालिकाको 10वटा वडामा एउटा अध्यक्ष हुने भयो, एउटा उपाध्यक्ष हुने भयो र 10वटा वडा अध्यक्ष गर्दाखेरि कति भए? 12वटा भए। 12वटामा त्यहाँ कति भने 4जना महिला भनेको छ, अर्थात् 4जना महिला भनेको 12 4 16 भए। 16मा गाउँपालिकामा 2जना अल्पसङ्ख्यक र महिला निर्वाचित, अर्थात् पछाडिको क्षेत्र त्यहाँ चाहिँ महिला र अल्पसङ्ख्यक भनेको छ, 2जना गरेर कतिजना हुने भए? 18जना हाम्रो 10वटा वडा भएको गाउँ कार्यपालिका हुने भयो। वडा अनुसार फरक पर्छ है त। 10वटा वडा अध्यक्ष, अध्यक्ष र उपाध्यक्ष 12वटा, 12वटामा चाहिँ 4जना महिला सदस्य 16वटा, 16वटामा चाहिँ महिला र अल्पसङ्ख्यक भनेर 2जना गरेर 18 सदस्य हुन्छ 10वटा वडामा गाउँपालिकामा। त्यही नगरपालिका हो भने फेरि कति हो? 20वटा आयो, 4को ठाउँमा 5 आयो, 2को ठाउँमा 3 आउँछ है। त्यसरी चाहिँ वडा अनुसार कार्यपालिका मेम्बर चाहिँ फरक फरक पर्छ है त। ल, अरू केही छ? ल, छैन भने आजको क्लास चाहिँ यहीँ इन्डिङ गरेँ मैले साथीहरूलाई है त। ल, धन्यवाद साथीहरूलाई आजको क्लासमा।